मान्छेलाई जब पर्दो रहेछ त्यति बेला चाहिँ केही पनि गर्न सकिँदो रहेछ दाइ। हामीले भन्छौँ कतिजना कसैको रेप हुन्छ केही हुन्छ होइन, उनीहरूले यस्तो गरेको भए हुन्थ्यो, बचिहाल्थे नि भन्ने हुन्छ होइन। तर आफूलाई पऱ्यो भने त्यस्तो केही पनि गर्न सकिँदो रहेछ क्या दाइ। त्यस्तो चाहिँ फिल भयो मलाई, पागल जस्तै भएको थिएँ दाइ। त्यस्तो कहिले पनि परेको थिएन नि त।
कति समय तपाईँ कति समय चाहिँ त्यसपछिका दिनहरूमा तपाईँलाई कतिको दिन कटाउन गाह्रो भयो?
दिन कटाउन भन्दा पनि दाइ मलाई धेरै समयसम्म अर्कै भयो क्या दाइ।
अर्को भन्नाले तपाईँको लाइफ स्टाइलै अर्को हो, तपाईँको सोच्ने शक्ति नै
अह, लाइफ स्टाइल होइन दाइ, तर मेरो मनको डर चाहिँ गएन क्या दाइ। धेरै महिनासम्म बचेको जस्तो फिल हुन्छ दाइ मलाई त।
है,
त्यहाँनिर अरू केही हुन्थ्यो भने त म त मर्थेँ नि त होइन, म बाँच्ने कुरै हुँदैन थियो क्या, किनकि बुझ्दैन थियो कसैले, मलाई पनि नराम्रो भन्थे होइन। यिनीहरूलाई त मारिदिनुपर्छ क्या दाइ सिधै। यो धरतीमा बोझहरू हो क्या उनीहरू भनेको जस्तो मलाई लाग्छ है।
तर पनि खुल्न सक्दैनन् नि त होइन, किनकि पीडा सहेर मेरो बिजत हुन्छ कि, मेरो घर परिवारको बिजत हुन्छ कि, भविष्यको चिन्ता लिएर चाहिँ उसले सबै कुरा खोल्न सक्दैन कि।
हजुर। हजुर। अनि कतिपय मान्छेलाई मलाई नै गलत भन्देलान्, त्यो त म सहन सक्दिनँ नि त दाइ होइन। म आफू सही हुँदाहुँदै गलत भयो भने त त्यो त म त जिन्दगीभरि बाँचे पनि मरे जस्तो हुन्छु नि त। त्यही भएर म त्यस्तो कुराहरूमा चाहिँ, अनि मैले यो कुरा कहिले पनि खुलाएको पनि थिइनँ। आजै त्यस्तो भइसकेपछि त म त एक्लै त कतै पनि जाँदिनँ।
जस्तो पुजा, तपाईँको जीवनको सबैभन्दा ठुलो सिकाइ के हो?
मेरो चाहिँ सबैभन्दा ठुलो सिकाइ भनेको म चाहिँ कहिले पनि बिग्रिनु हुँदैन भन्ने चाहिँ त्यति चाहिँ आउँछ मलाई। दुःख परेको मान्छे कहिले पनि बिग्रिँदैन दाइ। अब जो सानैदेखि सुखमा छ त्यो मान्छे चाहिँ बिग्रिन्छ दाइ, किनकि दुःख परेको मान्छेले त्यो बिग्रिने समय नै पाउँदैन क्या दाइ। पैसाले चाहिँ एउटा आफ्नो कन्फिडेन्ट पनि आउँछ क्या, पैसा भयो भने मैले चाहिँ गर्छु है भन्ने पनि आउँछ। पैसा भयो भने मान्छे धेरै परिवर्तन हुन्छ दाइ। कोही राम्रो तरिकाले परिवर्तन हुन्छ, कोही नराम्रो तरिकाले परिवर्तन हुन्छ। जिन्दगी चाहिँ पाठ जस्तै हो दाइ, कविता जस्तै हो हाम्रो जिन्दगी भनेको।
एउटा किताब हो होइन, यो खुल्ला किताब हो, त्यहाँ जति लेख्दै गयो, जति पढ्दै गयो, यो कहिले पनि सकिँदैन होइन, अनन्त छ।
हजुर हजुर। सकिँदैन दाइ, कहिले सकिँदैन। हामी नमर्दासम्म हाम्रो जिन्दगी किताब जस्तै हुन्छ दाइ। हामी मरेको दिन सकियो, किताब बन्द भयो।
सक्यो।
बुवा भन्ने त्यो कि बुझेको छैन क्या दाइ, मैले बुझेकै छैन के हो भनेर।
जस तपाईँले बुवा भन्ने चिज बुझ्नको लागि यो जन्ममा तपाईँ अपुरै रहनुहुन्छ, त्यसरी व्यक्त गर्नुहुन्छ होइन?
हजुर। अर्को जन्ममा चाहिँ दाइ मैले यही बुवा पाम, तर सुध्रेको एकदम राम्रो पाम।
बाबाको काखमा बस्दा फेरि कस्तो हुन्छ भन्ने कुरा महसुस गर्न पाइयोस्, किनकि त्यो महसुसबाट तपाईँहरूले वञ्चित हुनुहुन्छ होइन?
हजुर हजुर। पहिला आमाको अनि भाइ बहिनीको सपना पुरा गरेर पछि बल्ल म केही गरौँला। बाउ गतिलो भयो भने सबै कुरा राम्रो हुन्छ क्या दाइ। बाउ त्यस्तै भयो भने चाहिँ एकदमै गाह्रो हुन्छ। त्यो कतिजना भोग्ने मान्छेलाई थाहा हुन्छ यो यस्तो कुराहरू। अब
बाबाको अँगालोमा कहिले पनि बेरिन पाउनु भएन
नै बेरिन पनि मन छैन दाइ मलाई त। त्यस्तो बाउ हुनुभन्दा त नभएकै राम्रो जस्तो लाग्छ मलाई चाहिँ। आमा त भगवान्भन्दा पनि ठुलो।
है?
भगवान्ले त माथिबाटै आशीर्वाद दिनुहुन्छ होइन। आमा त हामीसँगै भएर दुःख सुख जस्तो जे भए पनि सबै कुरामा हामीसँगै हुन्छन् नि त आमा। न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ। यो संसारमा दाइ कोही पनि खुसी छैन कि खासमा। जति नै धनी भए पनि, जति नै सम्पन्न भए पनि उनीहरू पनि खुसी छैनन् जस्तो लाग्छ कि मलाई। म भन्दा नि राम्रीलाई हेर्छौ कि उमेर पुग्दा तिमीले मन फेर्छौ कि चोली मैलै भो। कमलासँग गायो भने पुजा रिसाउलिन् भनेर आउँछ, मैले गाएँ भने दोहोरीमै आउँछ फेरि।
दोहोरीमै आउँछ होइन?
अनि टिकटकहरू हाल्यो भने कमला रिसाउलिन् भनेर आउँछ। त्यस्तो केही पनि होइन दाइ, भित्र हाम्रो सम्बन्ध अर्कै छ।
समय र परिस्थितिले चाहिँ मान्छेलाई के सिकाउँदो रहेछ जस्तो लाग्छ पुजा?
समय र परिस्थितिले मान्छेलाई सुध्रिन पनि सिकाउँछ, बिग्रिन पनि सिकाउँछ दाइ, दुइटै कुरा आउँछ यसमा चाहिँ। अभागी छु नि दाइ म त धेरै।
कसरी अभागी हुनुहुन्छ?
अब देख्दा पो लाइफ राम्रो हुन्छ, फोटोमा जस्तो कहाँ हुन्छ त दाइ लाइफ मान्छेको होइन। बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो।
पुजा बहिनीलाई स्वागत छ हाम्रो पोडकास्टमा।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ दाइ,
कतिको व्यस्त हुनुहुन्छ आजभोलि?
व्यस्तै भनौँ अलिअलि भइरहेछ
विशेष गरी के गर्दै हुनुहुन्छ?
अहिले, चारैतिर भनौँ अब सबैतिर व्यस्त नै छु।
चारैतिर भन्नाले
पढाइ, गीतहरू त्यही त हो नि।
इक्जाम पनि आउनै लाग्यो है।
हजुर, इक्जामहरूमा त्यस्तै त्यस्तै।
तपाईँले त अहिले नयाँ व्यवसाय पनि गर्नुभएको छ होइन?
हजुर,
कस्तो चल्दैछ?
राम्रै भयो। अहिले चाहिँ टाइम नभ्याएर खासै गरेको छैन, अब बिस्तारै आउँदैछ।
अब इक्जाम पछि गर्ने तयारी हुनुहुन्छ।
हजुर,
दर्शकहरूलाई नि भनिदिनुहोस् न कस्तो व्यवसाय हो। मलाई त थाहा छ, दर्शकहरूलाई फेरि के रहेछ भन्ने पनि हुनसक्छ।
मेरो चाहिँ अब लुगाको बिजनेस हो, कोरा क्लोदिङ भनेर छ। अनि त्यसमा चाहिँ मैले अलिअलि लुगाहरूको हालेको छु, राम्रै भयो जे होस् त्यति हालेपछि चाहिँ अब चाहिँ त्यो चाहिँ स्टप छ अहिले चाहिँ। अब बिस्तारै अब इक्जाम पछि चाहिँ अब गर्ने भनेर सोचिरहेको छु।
गीत सङ्गीतमा चाहिँ कतिको व्यस्त हुनुहुन्छ?
गीत सङ्गीतमा पनि व्यस्तै छु दाइ।
व्यस्तै हुनुहुन्छ नि, जे होस् खाली बस्नु परेको छैन।
हजुर हजुर, खाली चाहिँ छैन दाइ।
मेला महोत्सवतिर चाहिँ अलि देखिनुहुन्न नि
मेला महोत्सवमा चाहिँ खासै गएको छैन दाइ म।
हो? किन जान मन लाग्दैन कि के कारणले चाहिँ त्यतातिर देखिनुहुन्न? यस्तो मिठो स्वर, मान्छे पनि राम्री होइन, सबै कुराबाट पोख्त हुनुहुन्छ।
खै बोलाउँदैनन् दाइ, अब के जानु।
नबोलाएरै होला।
हजुर,
अनि तपाईँभन्दा कस्ता कस्ता कलाकारहरू त पुगिरहेका हुन्छन्, अनि किन चाहिँ बोलाउँदैन होला जस्तो लाग्छ
थाहा भएन दाइ त्यो त मलाई।
हो?
हजुर,
अहिले चाहिँ काठमाडौँमा को को बस्नुहुन्छ?
काठमाडौँमा भाइ बहिनी म बसिरहेको छु।
ए, अहिले चाहिँ भाइ बहिनीसँगै बस्न थाल्नुभयो?
हजुर,
कति भयो भाइ बहिनी ल्याउनु भएको चाहिँ?
1-2 महिना भयो।
1-2 महिना भइसक्यो। भाइ बहिनीलाई नि अब यतै पढाउने?
हजुर हजुर, यतै पढाउने।
ए, कति कतिमा पढ्छन् भाइ बहिनी चाहिँ?
बहिनी चाहिँ अहिले 9मा, भाइ चाहिँ 4मा।
बहिनी 9मा, भाइ 4मा। जे होस् भाइ बहिनी भएपछि आफूलाई पनि अलिकति बाहिर निस्किन चाहिँ सहज हुन्छ होला।
हजुर, सजिलो भयो। हजुर,
जस्तो पुजाजीको यति मिठो स्वर छ, अब गायिका भनिसकेपछि सुरुमा एउटा मिठो गीत सुनेपछि थप हामी अरू कुरा गर्नेछौँ।
हुन्छ। बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो, ए रेशम बनैमा शीतलो छायाले हो, मनैमा शीतलो मायाले हो, मनैमा शीतलो मायाले हो। सारङकोटको डाँडैमा आऊ बसाडैमा, जति गहिरो फेवा ताल त्यति गहिरो हाम्रो माया जाल, हाम्रो माया जाल। Thank you.
निकै मिठो स्वर छ क्या पुजाको, सबै गीतहरू हिट छन् नि है।
हजुर,
कतिको खुसी लाग्छ कि सबै गीतहरू आफूले गरेका कार्यहरूमा सबैबाट चाहिँ सफलता पाइरहँदा चाहिँ आफूलाई चाहिँ कतिको खुसी लाग्दो रहेछ?
सबैभन्दा पनि अब गरेको यस प्राय चाहिँ राम्रै हुन्छ भनौँ। अब कति कति गीतहरूमा भ्युज पनि जाँदैन, त्यो अब त्यस्तो पनि हुन्छ, खुसी लाग्छ।
आजभोलि चाहिँ अलिकति तपाईँ कम देखिन थाल्नुभएको हो सामाजिक सञ्जालतिर।
खोइ दाइ, अब म त देखिरहेकै हुन्छु प्रायः त, त्यही पनि
जस पहिलाको जस्तो चाहिँ अलिकति गीत सङ्गीतमा पनि पुजा चाहिँ त्यति धेरै नदेखिएको हो कि भनेर भन्छन् कि धेरै दर्शकहरूले। त्यो कारणले गर्दा पनि अचेल अलिक कम देखिनु भएको हो कि तपाईँको कोसेलीहरू त आइरहेछ, तर पनि यो माहौलले गर्दा चाहिँ अलिकति छायामा परेको हो।
खोइ दाइ के भएको त्यो थाहा भएन मलाई, कमेन्टहरू देखिरहेको हुन्छु मैले।
जे होस् आफ्नो कार्य त निरन्तर गरिराख्नु भएको छ नि।
होइन, यस्तो भएको खासमा अब पहिला सुरु सुरुमा त्यो भाइरल भन्ने चलन हुन्छ होइन, अनि त्यसभन्दा पछि चाहिँ मान्छेले खोजी खोजी हेर्न थाल्छन् नि त। अब अहिले चाहिँ अब प्रोफेसनल भइसकेपछि चाहिँ खासै त्यो नहेर्दा रहेछन् कि क्या हो कि।
पुजालाई चाहिँ भाइरल भन्ने शब्दबाट चाहिँ कतिको डर लाग्छ?
भाइरल भनेको राम्रै लाग्छ मलाई त, त्यस्तो नराम्रो लाग्दैन।
होइन, तर भाइरल भनिसकेपछि
किनकि सुरुमा भाइरल नभयो भने मान्छे चिनिँदैन क्या दाइ, सुरुमा चाहिँ भाइरलै हुनुपर्दो रहेछ क्या। अनि पछि बल्ल बल्ल अनि आफूलाई कसरी मेन्टेन गर्ने भन्ने कुरा चाहिँ त्यसबाट सिक्नुपर्छ पछि चाहिँ।
जस्तो भाइरलले गर्दा चाहिँ आज तपाईँ यो स्थानमा हुनुहुन्छ, कसैलाई राम्रै हुन्छ भने कसैलाई चाहिँ अब त्यो आफूले आफूमा पनि भर पर्छ होला होइन?
हजुर हजुर, आफूलाई कन्ट्रोल गर्नु पर्यो, त्यस्तो हुन्छ।
जस उसले भाइरल भइसकेपछि चाहिँ अब म भाइरल भएँ, अब मैले जे गर्दा नि हुन्छ भन्ने तरिकाले गयो भने त त्यो ठिक भएन। अब मैले एउटा स्थान पाइसकेको छु, अब यसलाई चाहिँ मैले सम्हाल्नुपर्छ भन्ने तरिकाले उसले राख्यो भने चाहिँ राम्रै हुन्छ होला।
हजुर। हजुर हजुर हजुर।
जस्तो अब पूजाको अलिकति बाल्यकालतिर पनि जाउँ होइन, हुन त धेरैलाई थाहा पनि भइसकेको छ पूजाको बाल्यकाल।
हजुर।
बाल्यकाल चाहिँ ठ्याक्कै कस्तो थियो पूजा?
बाल्यकाल कस्तो थियो भने अब रमाइलै थियो, अनि दुःखका दिनहरू पनि थिए।
आजभन्दा तपाईँ जस 8-9 वर्ष अगाडि भाइरल हुनुभयो सामाजिक सञ्जालमा एकाएक है, त्यसपछि चाहिँ सारा दुनियाँले तपाईँलाई चिन्न थाल्यो। त्यति बेला तपाईँको एउटा माहौल थियो, तपाईँ जत्तिकै साथीहरू भाइरल थिए होइन, तपाईँकै साथीसँगै अब कमला घिमिरे, सचिन परियार जस्ता बाल गायक गायिकाहरू भाइरल थिए होइन। एउटा भिडियो पनि देखाउँछु कि मैले तपाईँलाई एउटा भिडियो चाहिँ तयार पारेको छु, यो भिडियो हेरौँ अनि त्यसपछि चाहिँ अनि फेरि
बाबा तिमी कहाँ गई बसेछौ, के कसैको मायामा फसेछौ, यो जुनेली रात औँसीको रात सरी भो बाबा तिम्रो
कसरी सम्झिनुहुन्छ यो दिनहरूलाई?
अब यति बेला चाहिँ सानै थिएँ म, अनि गीतहरू गाउन रहर लाग्थ्यो।
साथ।
अनि अब
सानैदेखि रहर है गीत गाउन चाहिँ?
रहर भन्दा पनि दाइ गुनगुनाइराख्ने के बानी नै मेरो अहिले पनि फेरि त्यस्तै छ है। अनि सानोमा अब थाहा थिएन नि त गीत सङ्गीत के हो कसो हो भनेर, तर पनि गुनगुनाइरहन्थेँ, त्यो रमाइलो लाग्थ्यो गाउन चाहिँ, त्यस्तो हुन्थ्यो।
अनि यो गीत सुन्यौँ नि हामीले, निकै मार्मिक छ क्या है, चुनेली रात होइन, बाबा तिमी बिनाको साथ भनेको जस्तै।
हजुर।
यो गीत चाहिँ तपाईँले त्यति सानो उमेरमा कसरी यति मार्मिक गीत लेख्नुभयो?
अब त्यति बेला चाहिँ मेरो बुवा ठ्याक्कै इन्डिया जानुभएको थियो, अनि सबैलाई थाहा छ अब के भएको थियो भनेर।
थाहा छ।
अनि त्यसपछि चाहिँ मैले लेखेको गीत।
बुवाकै यादमा लेख्नुभयो।
हजुर।
त्यति सानो उमेरमा चाहिँ तपाईँलाई चाहिँ कसरी आउँथ्यो कि त्यस्तो सोच, यति मार्मिक गीत लेख्ने सोच कि? किनकि जो पाए त्यसले त त्यति सानो उमेरमा यति धेरै सोच्न सक्ने क्षमतै हुँदैन क्या।
होइन यसो हो दाइ, अब मान्छेलाई परेपछि सबै कुरा गरिन्छ भन्छन्, त्यस्तै हो मेरो पनि।
तपाईँलाई पर्यो, त्यसपछि तपाईँले त्यही अनुसारको आफ्नो जीवनमा मेल खाने गीत लेख्नुभयो।
हजुर। हजुर हजुर हजुर।
बुवाले चाहिँ तपाईँहरूलाई खासै वास्ता गर्नुहुन्थेन होइन, अलिकति बुवाको माया चाहिँ कमै पाउनुभयो, पाउनु नै भएन भन्ने पनि हुन्छ होला होइन, कमभन्दा पनि पाउनु नै भएन भन्ने हुन्छ। के कारणले चाहिँ बुवाले चाहिँ तपाईँहरूलाई त्यस्तो व्यवहार गर्नुहुन्थ्यो कि?
खोइ दाइ अब के कारण हो त्यो त उहाँलाई नै थाहा होला। अब कारण पनि के भन्नु दाइ, रक्सीहरू खानुहुन्थ्यो अनि त्यही भएर त्यस्तो भएको होला।
जब तपाईँले थाहा पाउन थालेदेखि नै बुवाले तपाईँहरूलाई चाहिँ कहिले पनि त्यो मायाको भावनाले कहिले पनि हेर्नु भएन?
अहँ, कहिले पनि हेर्नु भएन दाइ त्यसरी त।
के कारणले होला जस्तो लाग्छ कि आजको दिनमा पनि तपाईँले चाहिँ के कारणले चाहिँ हामीलाई त्यस्तो व्यवहार गर्नुभयो होला? किनकि आफ्नो छोराछोरीलाई त जुनसुकै बाबा आमाले पनि माया त पक्कै पनि गर्नुहुन्छ होइन, धेरै थोरै होला आफ्नो ठाउँमा छ, तर बाबा आमाको माया त सन्तानप्रति सधैँ हुन्छ नि भन्छन्, तर त तपाईँले त्यो महसुस गर्न पाउनु भएन। के कारणले चाहिँ त्यस्तो व्यवहार गर्नुभयो होला जस्तो लाग्छ कि?
खोइ किन गर्नुभयो त्यो त थाहा छैन दाइ।
कस्तो कस्तो व्यवहार गर्नुहुन्थ्यो बाबाले?
अब कस्तो भनौँ दाइ, त्यही रक्सी खाने त्यस्तै त्यस्तै त हो नि, अरू के गर्नु।
रक्सी खाने होइन, रक्सी खाएर तपाईँहरूलाई चाहिँ
हजुर, रक्सीहरू खाने अनि घरमा आउने झगडाहरू गर्ने त्यस्तो गर्नुहुन्थ्यो पहिला पनि। अनि पछि बिचमा आउनुभयो त्यति बेला पनि त्यस्तै त्यस्तै भयो। अनि त्यसपछि फेरि अहिले पनि इन्डियामै बस्नुहुन्छ उहाँ।
अहिलेसम्म पनि इन्डियामै हुनुहुन्छ। अहिले चाहिँ कुरा हुन्छ कि हुँदैन तपाईँहरूको?
कुरा धेरै भयो दाइ नभएको।
धेरै भन्नाले कति समय भयो?
अब बुवासँग फोन पनि छैन, अनि त्यही भएर फोनहरू केही छैन, अब केबाट कन्ट्याक्ट गर्ने।
तपाईँ घर आउँदा चाहिँ भेट भयो कि भएन?
अब दाइ म घरै गएको छैन, धेरै भयो,
कति भयो तपाईँ घर नजानु भएको?
1 वर्ष भयो। अनि अब पहिला पनि पहिल्यैदेखि म यतै बसेको भएर अब बुवा आउने टाइममा त्यो जब बुवा आउनुभयो नि त्यति बेला चाहिँ बसेको हो, त्योभन्दा पछि म यता आइहालेँ, त्यहाँपछि चाहिँ भेट भएको छैन दाइ।
बुवा चाहिँ घरमा नआउनु भएको कति समय भयो?
आइरहनुहुन्छ कहिलेकाहीँ, त्यस्तो नआउने चाहिँ हुँदैन अहिले चाहिँ।
अहिले पनि बुवा अहिले पनि घरमा आउँदा चाहिँ मम्मीलाई चाहिँ कस्तो व्यवहार गर्नुहुन्छ?
अहिले त पहिला जस्तो पिट्ने त्यस्तो चाहिँ छैन, किनकि अब हामी पनि ठुलो भयौँ, त्यही भएर होला सायद। किनकि अब त्यो अब सबैजना ठुलो भइसक्यौँ, अब त्यसपछि त्यो कुट्ने त आँटै आउँदैन नि त। त्यसपछि कुट्ने चाहिँ गर्नु हुन्न होला सायद, मलाई पनि थाहा छैन दाइ खासै चाहिँ।
जस पहिलाको भन्दा चाहिँ केही सुधार आएको बुवामा?
सुधार भन्दा पनि दाइ अब बच्चा बच्चीलाई चाहिँ पिट्नुहुन्छ, फेरि मम्मीलाई चाहिँ त्यस्तो हुँदैन अहिले चाहिँ।
बच्चा बच्ची भन्नाले तपाईँहरूलाई अहिले पनि कि
मेरो भाइ बहिनी मलाई नि पिट्नुहुन्थ्यो नि दाइ।
पहिला तपाईँलाई पनि पिट्नुहुन्थ्यो?
त्यो सुरु सुरुमा आएको बेला। अनि पछि अब त्योभन्दा पछि त म त ठुलो भएँ नि त, अनि त्यसपछि चाहिँ भएन त्यस्तो, म बस्दै बस्दिनँ घरमा, अनि त्यही भएर भेटै भएको छैन।
तपाईँ सानो हुँदा चाहिँ बुवाहरूले चाहिँ तपाईँ आमा भाइ बहिनीहरूलाई चाहिँ कस्तो कस्तो यातना दिनुहुन्थ्यो?
त्यो त सबै कुरा नभनौँ दाइ, अब बुझिहाल्नुहुन्छ सबैजनाले।
जस भन्न मिल्नेसम्म चाहिँ
अब रक्सी खाने मान्छेले के गर्छ दाइ, अब त्यही त हो नि,
त्यही भन्नाले
झगडाहरू गर्ने पिट्ने त्यही त हो नि, अरू त त्यस्तो केही होइन।
तपाईँले पनि भोग्नुभयो ती सबै।
धेरैचोटि भोगेको छु दाइ मैले त।
त्यति बेला त्यो त्यति यातना भोगिरहँदा, किनकि तपाईँ त सानै हुनुहुन्थ्यो नि त होइन, तपाईँ माइली छोरी, अनि त्यो सानो उमेरमा चाहिँ बुवाको त्यो हरकत देख्दा होइन, बुवाले दिएको यातना देख्दा चाहिँ त्यो तपाईँहरूको त्यो बाल मस्तिष्कमा चाहिँ कतिको असर पर्दो रहेछ क्या?
धेरै असर पर्छ दाइ यस्तो कुराहरूले। अब के हुन्थ्यो भने जे होस् धेरै नै असर पर्छ दाइ, सानो सानोमा त्यस्तो देख्यो भने, आफ्नो आमालाई कुटेको देखेपछि कसको चाहिँ मन दुख्दैन, त्यस्तो हुन्छ दाइ। धेरै
त्यो कुराले अहिले पनि कतिको बिजोल छ?
बिजोल छ भन्दा पनि अब मलाई खासै धेरै कुराहरू याद पनि छैन दाइ, तर अब कोही कोही बेला रिस चाहिँ उठ्छ त्यस्तो गरेको देख्दा। अब चाहिँ सुध्रिनु पर्ने हो जस्तो लाग्छ, अब खोइ उहाँको बुद्धि आउँदैन जस्तो छ, के भन्ने,
आउँदैन होला यो जन्ममा।
सायद नआउला जस्तो लाग्छ, खोइ अब थाहा भएन दाइ, आउँदैन जस्तो लाग्छ मलाई चाहिँ। खोइ
आफूलाई कतिको अभागी लाग्छ क्या, किनकि साथी सङ्गीका बुवा आमाबाट चाहिँ माया पाइरहँदा आफूलाई चाहिँ बुवाको माया कस्तो हुन्छ तपाईँले अहिलेसम्म त्यो आभास नै गर्नु पाउनु भएको छैन होइन? बुवाले छोरी पूजा भनेकोसम्म पनि तपाईँलाई त्यस्तो धेरै मिठो मायाले चाहिँ बोलाएको तपाईँलाई अहिलेसम्म पनि त्यो याद छैन होला।
छैन दाइ, त्यस्तो त भएकै छैन।
आशय अलिकति आफूबाट चाहिँ बुवाले यस्तो भनिदिए हुन्थ्यो भन्ने चाहिँ कतिको लाग्दो रहेछ?
भनिदिए हुन्थ्यो भन्दा पनि दाइ अब उहाँले हामीलाई जन्म दिनुभयो, तर जन्म दिएर मात्रै भएन, अब आफ्नो कर्तव्य पुरा गर्नु पर्यो, के गर्नु पर्यो, अब आर्थिक हिसाबमा हुन पनि सक्छ, अरू जे पनि हुनसक्छ नि त। आमा बुवाले त, आमा बुवा नभएपछि त हामीले के गर्न सक्छौँ र हामीले होइन, आमा बुवा नै घरको खम्बा हो। त्यही भएर हाम्रो घरमा आएर बसेर आनन्दले बसेको भए पनि भइहाल्थ्यो क्या दाइ, उहाँले त्यो पनि गर्न सक्नु हुँदैन क्या उहाँ, त्यस्तो हुन्छ।
जब रक्सी खाने, रक्सी खाएपछि अनि तपाईँहरू लगायत मम्मीलाई सबैलाई कुट्नुहुन्थ्यो।
कुट्नुहुन्थ्यो पहिला।
त्यो रक्सी खाँदा मात्रै उहाँले त्यस्तो व्यवहार गर्नुहुन्थ्यो कि नखाँदा पनि उहाँको व्यवहार त्यस्तै थियो?
रक्सी नखाँदा चाहिँ फेरि हाम्रो फ्यामिलीमा मात्र होइन, फ्यामिलीमा चाहिँ फेरि उहाँ रक्सी खाँदा नखाँदा पनि त्यस्तै हो, कचकच गरिराख्ने त्यस्तो बानी छ मम्मीलाई, पैसाहरू माग्ने के अब त्यस्तो छ। अनि बाहिरको मान्छेलाई चाहिँ फेरि एकदमै राम्रो, रक्सी नखाँदा फेरि लाज मान्ने कि नबोल्ने कसैसँग धेरै, म जस्तै रक्सी नखाँदा चाहिँ।
जे होस् घरमा मात्रै चाहिँ उहाँको है।
हजुर,
अनि तपाईँहरूले रक्सी नखाएको बेलामा चाहिँ सम्झाउनुहुन्थेन, यस्तो गर्नुहुन्थेन?
बुझ्नु हुँदैन दाइ, उहाँले कति सम्झाएको पहिलादेखि, अनि कति धेरैजनाले हाम्रो घरमा इन्टरभ्यू लिन आउने मान्छेले पनि सम्झाउनुहुन्थ्यो कि त्यति गर्दा पनि उहाँ भन्दाखेरि चाहिँ अँ भन्नुहुन्थ्यो, तर त्यो व्यवहारमा चाहिँ उतार्नु हुन्थेन, त्यही त हो नि।
त्यति गर्दा पनि उहाँ भन्दाखेरि चाहिँ नकराइ बस्नुहुन्थ्यो होला होइन? त्यति धेरै तपाईँले दुःख होइन, कटाउनु भयो। मम्मीले चाहिँ दाउरा बेचेर तपाईँहरूलाई हुर्काउनु भयो, पढाउनु भयो भन्ने पनि हामीले सुनेका थियौँ। त्यो मम्मीको दुःख देखिरहँदा र बाबा चाहिँ आफूबाट टाढा भइरहँदा चाहिँ कस्तो हुँदो रहेछ कि? किनकि बाल्य अवस्थामा त धेरै छाप पर्छ कि, अलिकति नराम्रो कुरा केही मनमा खेलेपछि नराम्रो छाप पर्छ। त्यति बेला म ठुलो भइदिएको भए बरु मै कमाउँथेँ भन्ने त्यस्तो आभास हुन्थ्यो कि हुन्थेन सानोमा चाहिँ तपाईँहरूलाई?
हुन्छ दाइ, त्यो त हरेक सन्तानलाई हुन्छ। आफ्नो बाउ गतिलो भयो भने सबै कुरा राम्रो हुन्छ क्या दाइ। बाउ त्यस्तै भयो भने चाहिँ एकदमै गाह्रो हुन्छ। त्यो कतिजना भोग्ने मान्छेलाई थाहा हुन्छ यो यस्तो कुराहरू। अब कसैको बुवा राम्रो छ भने त त्यो त तिनीहरूलाई थाहा हुँदैन नि त कस्तो हुन्छ भनेर। जसको राम्रो छैन त्यसले चाहिँ बुझ्छ।
छिमेकीहरूले चाहिँ बुवालाई सम्झाउनु हुन्थेन, अरू कोहीले चाहिँ तपाईँहरूलाई केही भन्नुहुन्थेन? छिमेकीबाट चाहिँ तपाईँहरूलाई कुटिरहेको देख्दा होइन, यातना दिइरहेको देख्दा चाहिँ छुट्याउन आउने त्यो हुन्छ नि, त्यस्तो हुन्थेन?
त्यस्तो पुरै त्यो गहिराइमा गएर कुट्ने होइन दाइ, जस प्याट्ट प्याट्ट हानिराख्ने कि त्यस्तो बानी थियो। अनि त्यस्तो हुँदाखेरि अब कति सम्झाएको दाइ, सबैजनाले सम्झाएको, तर उहाँको त्यो मेन्टालिटी नै छैन क्या, फ्यामिली हेरौँ भन्ने त्यो छँदै छैन।
तपाईँले चाहिँ कस्तोसम्मको यातना भोग्नुभयो बाबाबाट?
मैले त
पिटाइ मात्रै बुवाले त एक दुई झापड मात्रै लगाउनुहुन्थ्यो कि त्योभन्दा पनि अलिकति बढी यातना दिनुहुन्थ्यो?
त्यही हो नि, प्याट्ट प्याट्ट हानिराख्ने क्या, हामीले केही बोलेपछि हानिदिने त्यस्तो।
बोल्नै नपाइने। मम्मीलाई पनि त्यही गर्नुहुन्थ्यो कि मम्मीलाई चाहिँ ठुलो यातना दिनुहुन्थ्यो?
मम्मीलाई पनि त्यस्तै हो।
मम्मीलाई पनि त्यही गर्नुहुन्थ्यो, पिट्नु मात्रै हुन्थ्यो, तर त्यस्तो तडपाउने यताउति चाहिँ
नै त्यस्तो त होइन, जस प्याट्ट प्याट्ट हानिराख्ने कि के बोल्यो कि हानिदिइहाल्ने त्यस्तो हुनुहुन्थ्यो।
जस बाबाको अँगालोमा कहिले पनि बेरिन पाउनु भएन।
नै बेरिनु पनि मन छैन दाइ मलाई त, त्यस्तो बाउ हुनुभन्दा त नभएकै राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
मेरो चाहिँ फेरि अर्को जन्म भएर चाहिँ मेरो बाल्यकाल भयो भने चाहिँ कस्तो बाबा चाहनुहुन्छ तपाईँ त्यति बेला चाहिँ?
राम्रो हो, आफ्नो सन्तान हेर्नु पर्यो, त्यही त हो नि।
भन्नाले राम्रो भन्नाले चाहिँ जुन मायाको अपेक्षा चाहिँ कति गर्नुहुन्छ?
माया त अपेक्षा भइहाल्छ नि दाइ, आशा भइहाल्छ नि, आफ्नो बाबुआमाबाट माया पाऊँ भन्ने त भइहाल्छ नि सबैलाई। अब जे होस् राम्रो पाऊँ मैले अर्को जन्ममा चाहिँ।
अर्को जन्ममा एकदम माया गर्ने बाबा पाऊँ भन्नुहुन्छ, यही कामना गर्नुहुन्छ। घरमा चाहिँ कतिको दुःख थियो खाना लाउनको चाहिँ?
लास्टै दुःख थियो दाइ।
लास्टै दुःख थियो है। तपाईँहरूले मेलापात पनि गर्नुभयो कि तपाईँले पनि? तपाईँ त हुन त सानैमा यतै आइराख्नु भयो।
म त सानै थिएँ दाइ, अब त्यही पनि मम्मीहरू जङ्गल गएको बेला त्यो भारीहरू लिन जान्थ्यौँ, थोरै भए पनि बोक्थेँ मैले।
मम्मीले चाहिँ कस्तो कस्तो दुःख गरेको याद छ तपाईँलाई अहिले पनि?
दाइ मेरो मम्मीले त हरेक काम नगरेको चिज केही पनि छैन होला मेरो मम्मीले सायद।
भन्नाले कस्तो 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 काम गर्नुहुन्थ्यो?
त्यति धेरै दुःख पाउनुभएको छ। जस्तो पनि अब त्यो रोडहरूमा काम गर्नुहुन्थ्यो, अनि त्यसपछि दाउराहरू बेच्नुहुन्थ्यो, अनि त्यही त हो नि, मान्छेको घरमा नि काम गर्नुभएको थियो एकचोटि, त्यस्तो थियो।
त्यो देखिरहँदा चाहिँ हाम्रो पनि एक दिन दिन आउँछ है भन्ने चाहिँ त्यो तपाईँलाई लाग्थ्यो कि लाग्थेन त्यति बेला?
अब त्यति बेला चाहिँ दाइ अब खासै सोच्ने त्यस्तो दिमाग पनि थिएन, अनि त्यही भएर आउँथ्यो होला, सोचिन्थ्यो होला, अब म अलि ठुलो भएको भए जस्तो फिल हुन्थ्यो।
जस अरूकोदेखि
अब राम्रो हुन्छ भनेर चाहिँ थाहा थिएन, तर म चाहिँ इन्डिया गएर भए नि कमाउँछु जस्तो लाग्थ्यो क्या।
ए सानैदेखि म चाहिँ कमाउँछु जसरी पनि मम्मीलाई खुसी राख्छु भन्ने चाहिँ तपाईँमा त्यो भाव चाहिँ थियो।
खुसी भन्दा पनि दाइ मम्मीलाई अलिकति भए पनि सहज होस् मैले गर्दा भन्ने हुन्थ्यो सानैदेखि फेरि। अनि म चाहिँ जसरी पनि इन्डिया गएर भए पनि कमाउनुपर्छ भन्ने सोच हुन्थ्यो कि मेरो चाहिँ, किनकि हाम्रोतिर इन्डिया जान्छन् नि त प्रायः, अनि त्यस्तो सोच्थेँ मैले।
जस्तो अरू अलिकति सुखी सम्पन्न परिवार देखिरहँदा चाहिँ हाम्रो परिवार पनि यस्तै भइदिएको भए भन्ने चाहिँ कतिको आफूलाई चाहिँ लाग्थ्यो?
त्यो त भइहाल्छ नि दाइ, अब सबैजना खुसी भएको देख्दा हामीलाई पनि होस् भन्ने त भइहाल्छ नि, हुन्थ्यो।
जस तपाईँले खानाकै अभावमा चाहिँ नखाइकन रात कटाएका ती रातहरू चाहिँ भए कि भएनन्?
छन् दाइ, धेरै छन्, तर मलाई याद छैन दाइ त्यो कुराहरू।
याद छैन।
छन् छन चाहिँ।
मम्मीले चाहिँ आफूले नखाए पनि तपाईँहरूलाई खुवाउनुहुन्थ्यो है?
खुवाउनुहुन्थ्यो।
आमा चाहिँ के रहेछ, कसरी सम्झिनुहुन्छ त त्यो आमाकोले गरिरहेको त्यो होइन व्यवहार होइन, छोराछोरीप्रति आफ्नो सन्तानप्रति गर्ने माया व्यवहार, आफू नखाएर पनि आफू भोकभोकै बसेर पनि सन्तानलाई गर्ने त्यो माया होइन ममता देख्दा चाहिँ आमा भन्ने चिज चाहिँ के रहेछ
आमा त भगवान्भन्दा पनि ठुलो।
है?
भगवान्ले त माथिबाटै आशीर्वाद दिनुहुन्छ होइन। आमा त हामीसँगै भएर दुःख सुख जस्तो जे भए पनि सबै कुरामा हामीसँगै हुन्छन् नि त आमा। त्यही भएर भगवान् नै हुन् आमा।
जस्तो बाबा जस्तै आमा भइदिएको भए होइन, बुवाको त्यो अवस्था थियो, बुवाको जस्तै आमा पनि त्यही रक्सी खाएर तपाईँहरूलाई पिट्ने यताउति भइदिएको भए के हुन्थ्यो होला जस्तो कल्पना गर्नुहुन्छ?
म यहाँ हुन्थेन दाइ अहिले, सायद कोही पनि यहाँ हुन्थेन होला। यस्तो हुँदैन थियो, लाइफ छुट्टै हुन्थ्यो हाम्रो।
कस्तो हुन्थ्यो होला, कहाँ हुनुहुन्थ्यो होला तपाईँ, कुन अवस्थामा हुनुहुन्थ्यो होला?
खोइ कुन अवस्थामा कुन अवस्था, रोडमा हुन्थ्यो होला सायद। त्यस्तो हुन्थ्यो दाइ। आमा राम्रो भएर त नि अब अहिले जे होस् राम्रै भइरहेको छ।
एउटा सन्तानको भविष्य बनाउन आमा बुवाको हात कतिको हुन्छ होला जस्तो लाग्छ कि तपाईँलाई?
आमा बुवाको पनि हात हुन्छ दाइ, तर त्यो चाहिँ आफूमा पनि भर पर्ने कुरा पनि हुन्छ। त्यही भएर अब मम्मीले मलाई गा कि गा भनेर हुन्थेन नि त, किनभने मलाई पनि त इन्ट्रेस्ट हुनु पऱ्यो त्यसमा होइन।
हो,
अनि त्यही भएर त्यस्तो हुन्छ दाइ। अब मेरो खुसी जे हो त्यसमा नै उहाँहरूले मलाई सपोर्ट गर्नुभयो, त्यही भएर त राम्रो भयो नि त।
जिन्दगी के रहेछ?
जिन्दगीमा चाहिँ दुःख चाहिँ गर्नुपर्छ दाइ, एक न एक दिन धेरै सुख नआए पनि जे होस् राम्रै चाहिँ हुँदो रहेछ भन्ने चाहिँ बुझेँ मैले आफ्नो जिन्दगीबाट।
लेखान्त भन्छन् नि होइन, भावीको लेखान्त, लेखेका कुरा सबै पुरा हुनैपर्छ भन्छन्।
हजुर
तपाईँले त्यो कुरामा विश्वास गर्नुहुन्छ नि है?
हजुर, भाग्यमा जे हुन्छ त्यही हुन्छ दाइ। कतिजनाले भाग्य
आफूले कर गरेर हुँदैन है भाग्यमा।
दाइ यस्तो हुन्छ नि त, हेर्नु कोही मान्छेले विदेशको तयारी गर्दैछ अरे क्या, अब त्यसले त आफ्नो 100% दिन्छ नि त होइन, तर पनि त्यसको लाग्दैन नि त। कतिजना 5-6 वर्षपछि लाग्छ, त्यो त एउटा लकको कुरा हो नि त, भाग्यको कुरा हो। त्यही भएर कति ठाउँमा चाहिँ भाग्य पनि चाहिन्छ, तर आफूमा पनि त्यो क्यापेसिटी पनि हुनुपर्छ, गर्न सक्छु भन्ने पनि हुनुपर्छ, भाग्य पनि चाहिन्छ, दुवै बराबर चाहिन्छ दाइ।
काठमाडौँ चाहिँ तपाईँ त्यति बेला कसरी आइपुग्नु भयो अरे?
काठमाडौँ चाहिँ अब म गीत गाउँथेँ, अनि पछि एकजना मम्मी हुनुहुन्थ्यो मेरो, तिलकुमारी गुरुङ, उहाँले चाहिँ पढाइदिनुहुन्थ्यो मलाई उतै, मेरो भाइ बहिनी अनि मलाई पढाइदिनुहुन्थ्यो। अनि त्यसपछि उहाँले चाहिँ अनि त्यसपछि के भन्नुभयो भने म्युजिकहरू सिक अनि पढ भनेर भन्नुभयो। अनि म काठमाडौँ आएँ। त्यसपछि जे होस् राम्रै भयो, म्युजिक त सिकेन मैले, तर सिधै गीतहरूमा लागिहालेँ। अनि त्यसपछि खासै टाइम पनि भएन। अनि जे होस् उहाँको सपना चाहिँ मलाई चाहिँ माथि देख्नु थियो, गीतहरू गाएको देख्नु थियो, त्यो चाहिँ उहाँको चाहिँ त्यति सपना चाहिँ मैले पुरा गर्न सकेँ। उहाँ चाहिँ अहिले हुनुहुन्न।
कसरी सम्झिनुहुन्छ?
म मेरो आमाभन्दा माथि राख्छु फेरि उहाँलाई चाहिँ एकदमै।
आमाभन्दा माथि।
हजुर, मेरो आमाकै लेभलमा राख्छु मैले।
तपाईँ काठमाडौँ आइसकेपछि चाहिँ यो सहर कस्तो लाग्यो तपाईँलाई? किनकि तपाईँ होइन गाउँमा बसेको मान्छे, यति ठुलो सहर जता पनि गाडी नै गाडी, मान्छे नै मान्छे, ठुला ठुला घरहरू।
सहर अब रमाइलो लाग्यो, रमाइलो लाग्यो मलाई सुरुमा आउँदा। अब घुमेँ अनि त्यसपछि प्लेनमा आएको हो कि म।
ए सुरुमै प्लेनमा आउनुभयो है, डर लागेन?
हजुर, अनि डर लागेन, रमाइलो लाग्यो।
ए सुरुमै प्लेन चढ्दा पनि ओहो आकाशमा उड्ने चिज होइन केही हुन्छ कि भने त्यो डर लाग्छ नि त।
हजुर, डर त हुन्थ्यो अलिअलि, तर त्यस्तो धेरै पनि लागेन, जे होस् रमाइलो रमाइलो लाग्यो सुरुमा चाहिँ।
त्यसपछि चाहिँ तपाईँ काठमाडौँमा यहाँ गीत गाउन थाल्नुभयो।
हजुर, म 2-3 चोटि आएको थिएँ सुरुमा पहिला पनि।
पहिला पनि आउनुभएको थियो त्यो गीत रेकर्ड गर्नकै लागि कि?
हजुर, गीत रेकर्डिङ गर्नुको लागि अनि इन्टरभ्यूहरू दिनको लागि आएको थिएँ।
त्यसपछि चाहिँ तपाईँले पहिलो रेकर्ड गरेको गीत चाहिँ कुन थियो अरे?
न साथमा बाबा छन् भन्ने मैले आफैले लेखेको, अनि यसमा सङ्गीत चाहिँ बसन्त सापकोटा बाबाको छ।
सुन्न सकिन्छ?
उहाँले हुन्छ। न साथमा बाबा छन् न जुनेली रात, न साथमा बाबा छन् न जुनेली रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ। बाबा तिमी कहाँ गई बसेका छौ, कि कसैको माया जालमा फसेका छौ। नपाए खबर नभो केही बात, औँसीको रात सरी भो बाबा तिम्रो साथ। आमाले हामीलाई पाल्छिन् के गरी, बसेका छौँ हामी सबै तिम्रै बाटो कुरी। रोएर बित्ने भो हाम्रो दिन रात, औँसीको रात सरी भो बाबा तिम्रो साथ। Thank you.
जस्तो गीतमै पनि भन्नुभएको छ कि तपाईँले चाहिँ बाबा कि अर्कैको साथमा छौ भनेर, त्यो चाहिँ खास बुवा अर्कैको अरूसँगै रमाएर चाहिँ तपाईँहरूलाई अलिकति हेला गर्नुभयो होला कि के लाग्छ कि पुजा तपाईँलाई चाहिँ?
खोइ दाइ, अब त्यो त केही थाहा छैन मलाई चाहिँ।
केही थाहा छैन है? तपाईँले आफ्नो यति ठुलो भइसक्नुभयो तर पनि अहिलेसम्म आफ्नो बुवाको बारेमा केही बुझ्न सक्नुभएको छ?
केही थाहा छैन दाइ मलाई। उहाँ कति वर्ष हुनुभयो, कहिले हो जन्मदिन, त्यो पनि थाहा छैन, केही पनि थाहा छैन क्या।
आफ्नो बुवाको बारेमा एउटी छोरीलाई केही पनि थाहा छैन है?
हजुर,
कस्तो लाग्छ कि?
कस्तै लाग्दैन दाइ मलाई त, सानैदेखि यस्तै अब।
बानी परेको, अब बानी परेको अझै पनि बुवाको मन फर्किन्छ कि भन्ने आश लाग्दैन
हजुर, लाग्दैन दाइ मलाई त।
तर 12 वर्षमा खोला पनि फर्किन्छ भन्छन् होइन? मेरो बाबा पनि कतै, मेरो बाबाको मन पनि कतै छोराछोरीप्रति फर्किन्छ कि, किनकि पूजाको दिन प्रतिदिन प्रगति हुँदै गइरहेको छ होइन? बुवा बुढेसकाल लाग्दैछ बुवाको, कतै चाहिँ एक दिन अब अशक्त भइसकेपछि त कसैको सहारा चाहिन्छ, त्यति बेला चाहिँ बुवा हामीबाट मिल्न आउनुहुन्छ, झुक्न आउनुहुन्छ जस्तो चाहिँ लाग्दैन?
चाहिन्छ दाइ, त्यति बेला त आउनुहुन्छ दाइ, त्यो त स्योर छु म।
स्योर हुनुहुन्छ?
हजुर, किनकि उहाँको पनि कोही छैन, कि त उहाँले बिहे गरेरै बस्नुभयो भने चाहिँ उहाँको पनि छोराछोरी जन्मेलान्, उनीहरूले हेर्लान् होइन, नत्र चाहिँ उहाँ आउनै पर्छ।
उहाँ आउनुभयो भने तपाईँले चाहिँ उहाँलाई के भन्नुहुन्छ, कस्तो प्रतिक्रिया रहन्छ तपाईँको?
भनेको कुरा नबुझेपछि यस्तै हुन्छ भनेर भन्छु।
होइन, तपाईँले एउटा शब्द चाहिँ भन्नुहुन्छ होला त्यति बेला होइन? अब छोराछोरी श्रीमती भनेर आइसकेपछि बुवालाई चाहिँ त्यति बेला चाहिँ तपाईँले त्यो सम्हालिन गाह्रो पनि पर्ला एक हिसाबले होइन? त्यति बेला चाहिँ बुवालाई चाहिँ के भन्छु होला जस्तो लाग्छ कि केही छ मनमा गुम्सिएर बुवालाई चाहिँ मैले यो भन्न बाँकी छ भन्ने त केही छ मनमा
भन्छु दाइ, किन नभन्नु, अब हामीलाई राम्रोसँग पालिदिएको भए योभन्दा राम्रो जिन्दगी हुन्थ्यो हजुरको भन्छु।
है? कोहीको बाबा यति महान पनि हुनुहुन्छ है, कोहीको बाबा यस्तो।
हजुर
संसार लीला छ होइन?
हजुर,
कसरी हेर्नुहुन्छ यो संसारलाई
विचित्र छ दाइ, के भन्नु खोइ।
है?
हजुर,
भनी साध्यै छैन।
संसारमा सबै प्रकारका मान्छेहरू छन्, कोही धनी छन्, कोही करोडपति छन्, कोही रोडमा छन्, कोही कतै छन्, कोही कतै छन्, त्यस्तो छ दाइ।
तीमध्ये सबैभन्दा भाग्यमानी मान्छे चाहिँ को जस्तो लाग्छ तपाईँलाई?
अब जति नै
सुख पाउनु भाग्यमानी हो कि होइन?
होइन नि दाइ, कहाँ सुख पाउनु मात्रै भाग्यमानी हुनु।
को चाहिँ भाग्यमानी?
अब यो संसारमा दाइ कोही पनि खुसी छैन कि खासमा, जति नै धनी भए पनि, जति नै सम्पन्न भए पनि उनीहरू पनि खुसी छैनन् जस्तो लाग्छ कि मलाई।
त्यस्तो लाग्छ तपाईँलाई?
त्यस्तो लाग्छ मलाई, किनकि न हामी खुसी छौँ, न तिनीहरू खुसी छन्, न तलका मान्छे खुसी छन् होइन। अनि भनेपछि खुसी चाहिँ को छ र जस्तो हुन्छ क्या मलाई कहिलेकाहीँ।
कहाँ गयो त पुजा खुसी?
कहाँ गयो दाइ, अब मान्छेको त्यही त हो नि, रिस राग हुन्छ, अनि मान्छेले अरूको रिस गर्यो भने चाहिँ खुसी जान्छ क्या दाइ।
करोडपतिहरू छन्, अब तिनीहरू बाहिर देख्दा एकदमै राम्रो जिन्दगी हुन्छ होइन, तर उनीहरूलाई पनि भित्रभित्र टेन्सन हुन्छ होला नि त होइन। त्यस्तो लाग्छ मलाई चाहिँ।
पहिला पनि यस्तै थियो होला कि पछिल्लो समय यस्तो भयो होला, के लाग्छ तपाईँलाई?
यो त जहिले जहिले यस्तै हो दाइ।
तर पहिला पहिलाका मान्छे त पैसा नहुँदा पनि खुसी थिए भन्छन् नि होइन?
हो, पहिलाको चाहिँ फेरि राम्रो थियो दाइ। फेरि पहिला अब आजभोलि कुराहरू सुन्दा न कसैको रिस हुन्थ्यो न केही हुन्थ्यो होइन। जे
के कारणले बदलियो क्या हाम्रो समाज?
पैसाले बिग्रेको हो दाइ हामी सबैजना।
हो,
हजुर, अब पैसा नै सबै कुरा भयो नि त अहिले, त्यही भएर पनि यस्तो भएको होला
तैँले भन्दा मैले धेरै कमाउने, उसले भन्दा यसले धेरै कमाउने होइन
दाइ। पैसा नभयो भने यहाँ कसैले टेर्दै टेर्दैनन्, त्यस्तो हुन्छ।
है?
त्यही भएर पनि भएको होला जस्तो लाग्छ।
जस्तो तपाईँ अब 17 वर्षकै उमेरमा चाहिँ तपाईँले तपाईँको सोच चाहिँ कोही पनि खुसी छैन भन्नुभयो कि, झन् अब यति तपाईँको त झन् यति बेला त रमाइलो गर्ने उमेर हो नि त होइन, हाँसी खेली रमाइलो गर्ने। तपाईँ आफै म पनि खुसी छैन, यो संसारमा कोही पनि खुसी छैन भन्ने कुरा गर्नुभयो। भनेपछि अब हामीले खुसी चाहिँ कसरी हुन सकिन्छ होला कि? किनकि यो अहिले पछिल्लो समयको यो रोगै भनौँ होइन, धेरै मान्छेहरू तपाईँले भने जस्तै निराशा छन् होइन, भित्रभित्रै तनावमा छन्। खुसी चाहिँ कसरी हुन सकिन्छ होला? पूजालाई चाहिँ कस्तो के लाग्छ?
यस्तो हुन्छ दाइ, अब त्यो त मनको कुरा हो कि।
मनलाई चाहिँ कसरी सम्झाउने, यसलाई ठाउँमा कसरी राख्ने, तपाईँले चाहिँ केही यसको बारेमा बुझ्नु भएको छ?
अब मन मन छैन दाइ, मैले त मनमा शान्ति हुनु पर्यो, सबै कुरा राम्रै हुन्छ। किनकि कहिलेकाहीँ के हुन्छ भने मलाई पनि अब यस्तो सुत्न खोज्यो मनमा शान्ति हुँदैन क्या दाइ, मनमा कुराहरू खेलिरहन्छ भने
विशेष गरी चाहिँ के कुरा खेल्छ?
अब सबै कुरा नि दाइ। अब कहिलेकाहीँ अब यस्तो धेरै बिजी भइन्छ, त्यो कुरा सोच्दा सोच्दा पागल भइन्छ। कहिलेकाहीँ केही हुन्छ, कहिलेकाहीँ मान्छेको जीवन हो, कहिलेकाहीँ दुःख सुख आइरहन्छ। त्यही भएर अब त्यस्तो हुन्छ दाइ, मन शान्ति भयो भने सबै कुरा राम्रो हुन्छ। मनमा शान्ति भएन भने त त्यो बाँचेको पनि मरेको जस्तै हुन्छ कि। त्यही भएर सबैको भन्दा ठुलो कुरा चाहिँ आफ्नो मनलाई शान्त गराउनु हो जस्तो लाग्छ मलाई चाहिँ है। अब अरूको जीवनमा के हुन्छ थाहा भएन। अब
जीवनमा चाहिँ कहिले हार खाने सोच आयो कि आएन?
आउँछ नि दाइ, त्यो त आइहाल्छ।
के कारणले आउँछ?
धेरै कारणहरू हुन्छन् दाइ, अब आफ्नो भविष्य पनि हेर्नु पर्यो, आफ्नो फ्यामिली पनि हेर्नु पर्यो। त्यो कुराले अब कहिलेकाहीँ हुन्छ त्यस्तो, आउँछ समय।
फेरि कसरी सम्हाल्नुहुन्छ त आफूलाई
सम्हालिहाल्छु दाइ, मलाई त त्यस्तो गाह्रो पर्दैन सम्हाल्न चाहिँ।
है? कसलाई भन्नुहुन्छ आफूलाई दुःख पर्यो, पिर पर्यो भने मनको कुरा कसलाई सेयर गर्नुहुन्छ?
कसैलाई सेयर गर्दिनँ दाइ म त, आफ्नै मनमा म आफ्नो डिसिजन आफै गर्छु क्या दाइ।
किन?
मनमा कुराहरू खेल्छन्, अब चाहिँ यस्तो गर्नु हुँदैन भन्ने हुन्छ। अनि त्यसपछि फेरि म यतिकै बाहिर जति पनि दुःख भए पनि म बाहिर हिँड्दैछु भने त्यो म जहाँ भयो त्यसकै संसारमा रमाउन थाल्छु क्या दाइ। अनि
तपाईँ जहाँ हुनुहुन्छ त्यहीँ रमाउनुहुन्छ?
त्यही भएर मलाई त्यस्तो खासै गाह्रो पर्दैन।
यो तपाईँ जहाँ गए त्यहीँ रमाउने होइन, आफूमै खुसी हुने, यो चाहिँ के कारणले चाहिँ पुजा यस्तो स्ट्रङ भयो होला?
अब दाइ त्यो त सानैदेखि अब त्यस्तै भयो, पारिवारिक पनि। अनि त्यसपछि अब यहाँ काठमाडौँमा पनि अब एक्लै भयो, अरूसँग बसेपछि अब त्यस्तै त हुने, गाह्रो हुन्छ। अब सबै कुरा भन्न सकिँदैन, त्यही भएर पनि होला।
अब चाहिँ मलाई सानातिना दुःखले चाहिँ केही गर्न सक्दैन जतिको चाहिँ लाग्छ कि लाग्दैन? किनकि मैले धेरै जीवनमा धेरै दुःख पनि भोगेँ होइन, मम्मीको दुःख पनि देखेँ।
हजुर,
काठमाडौँमा अहिले 17 वर्षको उमेरमा आफ्नो दुईटा भाइ बहिनीलाई चाहिँ यहीँ पढाउन सुरु गर्नु पनि भएको छ होइन, यति ठुलो जिम्मेवारी लिनुभएको छ।
फ्यामिली चाहिँ मसँग हुनु पर्यो, अरूको मलाई केही मतलब लाग्दैन। कति कुरा लाउँछन् दाइ मेरो, तर पनि मेरो मम्मीले चाहिँ मलाई नै ट्रस्ट गर्नुहुन्छ नि त। अनि एउटा अब हाम्रोतिर के छ भने फेरि अब यताउतिका मान्छेले कुराहरू लगाइदिने भन्ने हुन्छ क्या।
के भनेर कुरा लाउनुहुन्छ त?
अब के के नि दाइ, अब कुराहरू मलाई पनि थाहा छैन फेरि अब।
होइन, जे होस् तेरो छोरी काठमाडौँमा छ, बिग्रिन्छ यताउति, यस्तो यो क्षेत्र यस्तो हो भन्ने कुरा त गर्नुहुन्छ होला।
हजुर, हो, त्यस्तै त्यस्तो गर्नुहुन्छ होला, थाहा भएन मलाई के गर्नुहुन्छ। तर जे होस् त्यो गाउँको एउटा चलन जस्तै हो नि त अब कुराहरू काट्ने त्यस्तो होइन।
कुरा काट्ने।
अनि मम्मीलाई पनि अब मम्मी पनि अब उतै बसेको, अब त्यस्तै मेन्टालिटी हुन्छ नि त दाइ। अनि त्यही भएर मम्मीले पनि कतै मलाई नराम्रो सोच्नुहुन्छ कि जस्तो फिल पनि हुन्छ मलाई। त्यही भएर म आफ्नो कुरा सुरुमै भनिहाल्छु दाइ।
मम्मीलाई पनि अब भाइ बहिनी ल्याउनु भयो, मम्मीलाई पनि यतै काठमाडौँतिर ल्याउँछु भन्ने सोच चाहिँ छ कि छैन तपाईँमा?
मम्मीलाई पनि ल्याउने भनेको दाइ, अब घर फेरि एक्लै हुन्छ, अनि त्यही भएर नि।
मम्मीले गाउँमा अहिले काम गर्नुहुन्छ, अरू कामहरू दुःख कतिको गर्नुहुन्छ?
कामहरू गर्नुहुन्छ, बाख्राहरू पाल्नुहुन्छ, त्यस्तै त हो नि।
दुःख कतिको छ यति बेला?
दुःखै छ दाइ, त्यस्तो सुख पनि भइसक्यो होइन। देख्नलाई चाहिँ सुखै देखिएको छ, तर भित्रभित्र दुःखै छ दाइ, त्यस्तो सुख पनि होइन। जे होस् हामीलाई चाहिँ राम्रै छ फेरि है, मेरो भाइ बहिनी, मलाई, मेरो दिदीलाई सबैलाई राम्रो छ। मम्मीलाई चाहिँ अलिक त्यस्तै छ।
अब मम्मी बुढी पनि हुनुभयो, धेरै दुःख नगर्नु भन्नुहुन्न?
अब दुःख नगऱ्यो भने खान पाइँदैन दाइ, त्यही त हो नि, खानालाई दुःखै गर्नु पर्यो। त्यही भएर अब बिस्तारै आउँछ दाइ समय सबैको, कुनै दिन आफ्नै घरमा बस्ने समय पनि आउला होइन, आउला, बिस्तारै आउँछ।
दुःख त गर्नु पर्यो, तर पनि कहिले छिट्टै आउला होइन? तयारी त्यो सोच छ पुजाको, एक दिन पुरा हुन्छ होइन?
सोच त अब के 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 छ दाइ, अब के के हुन्छ हेरौँ।
कस्तो सपना छ पुजाको?
त्यही त हो नि, आफ्नो आमालाई खुसी दिन सकौँ, त्यति हो मेरो सपना, धेरै छैन दाइ।
आमालाई खुसी दिन पाऊँ, त्यही नै छ तपाईँको सपना भनेकै है।
हजुर। हजुर।
अस्ति काठमाडौँ नै आउनुभएको थियो है मम्मी पनि, घुमाएर पठाउनु भयो।
हजुर।
कहाँ कहाँ घुमाउनु भयो?
घुमाइयो धेरै ठाउँमा।
के भन्नुभयो त छोरीको प्रगति देखेर मम्मीले के भन्नुभयो?
खुसी हुनुभयो। अब मम्मीको पनि सपना थियो, मेरो पनि सानै, मतलब सानै भन्दा पनि म यहाँ आएपछि चाहिँ मम्मीलाई चाहिँ घुमाउन पाए हुन्थ्यो जस्तो फिल हुन्थ्यो कि मलाई पहिल्यैदेखि। अब अरूसँग बसिन्थ्यो, अब कहाँ ल्याएर राख्नु पनि हुन्थ्यो, त्यही भएर अब आफै एक्लै बस्न थालेपछि चाहिँ मम्मीलाई सुरुमै ल्याएर घुमाएर अनि पठाइदिएँ घर।
खुसी हुनुभयो होला है?
खुसी हुनुभयो।
धेरैको चाहिँ काठमाडौँमा घर बनाउने सपना हुन्छ कि, पुजाको चाहिँ त्यो सपना छ कि छैन?
काठमाडौँमै भन्दा पनि अब सपना त भइहाल्छ दाइ। सपनाहरू त अब कति छन् कति छन् नि। अब सपना काठमाडौँमै नभए पनि घर चाहिँ बनाउनु पर्यो भन्ने चाहिँ हुन्छ।
जस कुनै ठाउँमा,
राम्रै घर त छ, मैले नै बनाएको, बनाउन त गाउँमा हजुर सबैजनाले सहयोग गरिदिनु भएको थियो त्यति बेला, अनि मिनी घर लगाएको हो।
कहाँ गाउँमै कि?
अनि अब जे होस् राम्रै जग्गाहरू किनेर घर बनाउनु पर्ने छ अब चाहिँ।
एउटा गीत सुनाउ न फेरि पुजाको, लाइभ दोहोरी सुनौ होला किसन सिजापतिसँगको।
हुन्छ। हुन्छ दाइ। हो म भन्दा नि राम्रीलाई हेर्छौ कि उमेर पुग्दा तिमीले मन फेर्छौ कि, चोली मैलै भो मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। हे मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो। Thank you.
यो गीत आइसकेपछि बजारमा किसन सिजापतिसँग चाहिँ तपाईँको नाम जोडियो क्या, धेरैले चाहिँ होइन कस्तो सुन्दर जोडी समेत भने, धेरैले आफ्नो धारणा कमेन्टमा व्यक्त गरे, तपाईँहरूलाई चाहिँ जोडीको रूपमा भिडाइदिए क्या होइन, प्रेम सम्बन्धमा छन् समेत भने।
हजुर।
अनि खास त्यति बेला चाहिँ के थियो?
त्यति बेला चाहिँ केही पनि थिएन दाइ। अब त्यो भन्नुभएको हो, माया गर्नुभएको हो। अनि हामीले पनि त्यो कुरालाई फेरि सिरियसली लिएनौँ दाइ। त्यही भएर जे होस् त्यो भनिदिनु नै हाम्रो लागि ठुलो कुरा जस्तो लाग्छ मलाई चाहिँ। अब त्यो भनेर उहाँहरूले रुचाइदिएर पो अहिले हामी यहाँसम्म छौँ होइन। अनि त्यही भएर त्यस्तो चाहिँ नराम्रो चाहिँ लाग्दैन दाइ मलाई।
तर पनि तपाईँहरूको अहिले पनि तपाईँहरू लगभग लगभग धेरै जसो भेट भइरहन्छ होइन? अहिले पनि तपाईँ त्यति बेलाबाट सुरु भएको, अहिले पनि तपाईँहरू सम्बन्धमै हुनुहुन्छ कि भनेर धेरैले शङ्का गर्छन् कि?
अहिले पनि भइरहन्छ। होइन दाइ, त्यस्तो होइन। हामीले रक्षाबन्धन बाँधेको अस्ति भर्खरै।
कति भयो?
कहिले थियो रक्षाबन्धन, त्यसले बाँधेको।
योभन्दा अघिल्लो पटक? ए, त्यति भएपछि जति पनि दर्शकहरूलाई कुनै शङ्का गर्ने बाटो भएन।
हजुर, भन्न पाइयो तर त्यस्तो चाहिँ होइन भन्छु।
जस तपाईँहरू अहिले दाजुबहिनी हुनुहुन्छ, भेट भइरहेको हुन्छ।
हजुर।
अस्ति भर्खर पनि तपाईँको टिकटक आइरहेको थियो होइन?
हजुर।
किसनलाई चाहिँ तपाईँले कसरी चिन्नुहुन्छ, कुन रूपले चिन्नुहुन्छ?
किसनलाई चाहिँ अब राम्रो मान्छे भनेर चिन्छु म, राम्रो हुनुहुन्छ उहाँ। अब हामी त अब अलि बोलिहाल्ने टाइपको छौँ होइन, पहिला चाहिँ बोल्दैन थियौँ।
झन् तपाईँ नि कम बोल्नुहुन्छ, आफूलाई बोलिहाल्ने जस्तो लाग्छ।
अनि म त बोल्दैन थिएँ पहिला दाइ, अनि अब बिस्तारै बिस्तारै अब धेरै भेट हुन थालेपछि चाहिँ अलिअलि बोल्दै बोल्दै गइयो। अनि मलाई चाहिँ लास्टै लाज लाग्थ्यो क्या पहिला बोल्न, अब के बोल्नु भन्ने, अहिले पनि मलाई झ्याउ लाग्छ बोल्न दाइ धेरै। अनि पछि पछि बोल्न थालियो, जे होस् अहिले चाहिँ राम्रैसँग बोल्छु म।
दाइ नै भन्नुहुन्छ।
राम्रो मान्छे भनेर चिन्छु।
जस्तो तपाईँहरूको सम्बन्धलाई लिएर कमला पनि तपाईँहरूसँग रिसाइन् रे, पूजासँग चाहिँ कमला बोल्दिनन् रे भनेर बजारमा हल्ला पनि चल्यो क्या।
चल्यो।
के कारणले चल्छ बजारमा यस्ता यस्ता हल्ला चाहिँ, तपाईँलाई चाहिँ कस्तो लाग्छ?
यस्तो दाइ, अब हामीले दोहोरी गाउँछौँ अनि त्यसपछि त्यहाँनिर कमलासँग गायो भने पुजा रिसाउलिन् भनेर आउँछ, मैले गाएँ भने दोहोरीमै आउँछ फेरि, अनि टिकटकहरू हाल्यो भने कमला रिसाउलिन् भनेर आउँछ।
दोहोरीमै आउँछ होइन?
त्यस्तो केही पनि होइन दाइ, भित्र हाम्रो सम्बन्ध अर्कै छ अनि बाहिर
खास तपाईँहरूको बोलचाल नभएकै भन्ने चाहिँ त्यो कतिसम्मको झुट सत्य के हो
केही पनि सत्य छैन दाइ।
है?
त्यस्तो त्यो आफैले बनाएर हालिदिएको, कसले बनाएको थाहा भएन मलाई नि। कहिले चाहिँ बोलचाल भएन, हामी बोलिरहेको हुन्छौँ। मेरो बानी फेरि त्यस्तो धेरै बोल्ने पनि छैन, जे होस् कहिलेकाहीँ कामको कुराहरू गरिन्छ, त्यस्तै हो।
अहिले चाहिँ भेट कतिको हुन्छ?
भेट चाहिँ भएको छैन दाइ, धेरै भयो। अब यस्तै लाइभ दोहोरीमा कहिलेकाहीँ भेट हुने हो, भेट हुँदा चाहिँ बोल्छौँ,
काम बाहेक अरू विषयमा चाहिँ तपाईँहरूको भेट हुँदैन?
भेट हुँदैन दाइ, कुरा चाहिँ कहिलेकाहीँ हुन्छ।
कहिलेकाहीँ चाहिँ घुम्न जाउँ न त कमला पुजा भन्ने कुरा आउँदैन?
हुन्छ दाइ, त्यस्तो पनि हुन्छ, तर गएको छैन मैलेसम्म। कुरा मात्रै गरेको छौँ, टाइम नमिलेर त्यस्तै त्यस्तै भएको छ। अब हेरौँ, म फेरि खासै घुम्न नरुचाउने मान्छे, अनि त्यही भएर पनि होला।
तर तपाईँ जतिका उमेरका मान्छे त नयाँ नयाँ ठाउँमा जाने, टिकटक बनाउने होइन, भिडियो बनाउने, सामाजिक सञ्जालमा चाहिँ हाल्ने गर्छन्। तपाईँ चाहिँ किन यत्तिको उमेरमा पनि अलिकति रमाइलो रमिता मन किन पर्दैन तपाईँलाई?
खोइ दाइ, म सानोमा चाहिँ फेरि एकदमै घुम्न रहर लाग्थ्यो मलाई, अनि कोही जाँदैछन् भने नि मलाई लग कि लग भनेर रुन्थेँ कि म। अहिले चाहिँ त्यो सानो बच्चा बेलाको जस्तो रहर चाहिँ नहुँदो रहेछ दाइ।
अहिले अलिकति आफू चाहिँ अब धेरै बुझ्ने भइसक्यो, अलि पाको भइसक्यो जस्तो लाग्छ।
धेरै पाएको बुझ्ने पनि होइन, तर जस अलिअलि चाहिँ बुझ्छु, धेरै बुझ्न पनि सक्दिनँ, तर पनि अलिअलि चाहिँ बुझ्छु अहिले।
अहिलेसम्म तपाईँ काठमाडौँ आइसकेपछि कति ठाउँ घुम्नुभयो होला याद छ?
घुम्न त घुमेँ दाइ, सबै ठाउँ घुमेँ होला घुम्न चाहिँ, तर अब त्यो सानैमा घुमेको नि त पहिल्यै।
जस अलिकति ठुली बनिसकेपछि चाहिँ धेरै घुम्नुभएको छैन।
ठुली भएपछि चाहिँ म शिवपुरी गएको थिएँ एकचोटि, अनि त्यति नै हो, साथीहरूसँग गएको चाहिँ त्यति हो, शिवपुरी गएको थिएँ।
जस्तो समय र परिस्थितिले चाहिँ मान्छेलाई के सिकाउँदो रहेछ जस्तो लाग्छ पुजा?
समय र परिस्थितिले मान्छेलाई सुध्रिन पनि सिकाउँछ, बिग्रिन पनि सिकाउँछ दाइ, दुइटै कुरा आउँछ यसमा चाहिँ। अब
कुन कुन सन्दर्भमा बिग्रिन पनि सक्छ र कसरी सुध्रिन पनि सक्छ? किनकि काठमाडौँ आउँदा चाहिँ विशेष गरी तपाईँहरूकै उमेरहरूका मानिसहरू चाहिँ काठमाडौँ जब एसई दिइसकेपछि चाहिँ यहाँ पढ्न आउने भनेर चाहिँ धेरै आउनुहुन्छ अनि यो सहरमा चाहिँ धेरै बिग्रिनु पनि भएको हामीले देखिरहेछौँ। त्यही हिसाबमा चाहिँ कुन हिसाबले चाहिँ मान्छे यहाँ सुध्रिँदो रहेछ र कसरी चाहिँ फेरि यो सहरमा मान्छे बिग्रिँदो पनि रहेछ?
यस्तो हुन्छ दाइ, त्यो त आफूमा पनि भर पर्छ, किनकि जो मान्छेले सानैदेखि मात्तिँदै आएको छ भने त्यो मान्छे पछि गएर सुध्रिँदैन दाइ। जो मान्छे सानैदेखि राम्रो छ भने चाहिँ त्यो मान्छे चाहिँ कहिले बिग्रिँदैन फेरि, त्यस्तो हुन्छ दाइ।
त्यो आफूमै भर पर्छ।
आफूमै भर पर्छ त्यो त, सुध्रिने कि बिग्रिने भनेर त आफैमा भर पर्छ दाइ।
अब कहिलेकाहीँ चाहिँ दाइ फेरि यस्तो हुन्छ, कोही राम्रै मान्छे पनि बिग्रिन्छ होइन, त्यो देखिन्छ नजरमा, त्यो मान्छे भित्रबाट नबिग्रिएको पनि हुनसक्छ, त्यो मान्छे राम्रो पनि हुनसक्छ, तर बाहिर देख्दा चाहिँ त्यो बिग्रेको जस्तो फिल आउँछ मान्छेलाई, त्यस्तो पनि हुन्छ। अब त्यो त आफूमै भर पर्ने कुरा हो खासमा।
तपाईँलाई चाहिँ यो काठमाडौँ सहरले के सिकायो पुजा? धेरैलाई धेरै पाठ सिकाउँछ होइन, कसैले राम्रो नै सिकाउँछ।
केही पनि सिकाएको छैन दाइ मलाई त,
तपाईँले चाहिँ यो सहरबाट के सिक्नुभयो?
केही पनि सिकिनँ दाइ मैले।
केही न केही त सिक्नुभयो होला।
अह, केही सिकिनँ दाइ मैले, जे सिकेँ घरबाटै सिकेर आएको, केही पनि सिकिनँ यहाँ आएर मैले।
भनेपछि यो सहरले तपाईँलाई कुनै प्रभाव पारेन? किन पारेन है?
खोइ
त्यो सानै छँदा चाहिँ तपाईँ एउटा आत्मविश्वासी बनिसक्नु भएको तपाईँलाई आभास हुन्थ्यो?
आत्मविश्वासी भन्दा पनि दाइ एउटा त्यो अलि सहनशीलता भएर पनि होला ममा चाहिँ। अनि सानैदेखि म चाहिँ गर्न सक्छु भन्ने मलाई आँट हुन्थ्यो क्या दाइ। मेरो साथमा कोही पनि नभए पनि मैले गर्न सक्छु भन्ने हुन्थ्यो क्या।
त्यत्तिको आत्मविश्वास चाहिँ तपाईँमा छ है?
अनि फेरि म यसो अब हजुरहरू विश्वास गर्नुहुन्छ कि गर्नु हुँदैन, त्यो हेराउने मान्छेहरू हुनुहुन्छ नि त, उहाँहरूले पनि मलाई फेरि सानैदेखि त्यस्तै भन्नुहुन्थ्यो क्या, यो मान्छेले आफै गरेर खान्छ भन्नुहुन्थ्यो क्या। अनि त्यो अनि मलाई त अहिले पनि लाग्छ लाग्न त, तर त्यो सुन्दाखेरि झन् झन् आँट आउँथ्यो क्या दाइ मलाई।
विश्वास लाग्थ्यो त्यति बेला नै तपाईँलाई?
अनि त्यसपछि चाहिँ जे होस् गर्न चाहिँ स्टार्ट गरौँ न होइन, के हुन्छ त्यो त पछिको कुरा हो, स्टार्ट चाहिँ गर्नुपर्छ जस्तो लाग्थ्यो मलाई चाहिँ सानैदेखि। अनि अब सानोमा त्यही त हो नि, परिस्थिति त्यस्तै थियो, अनि त्यही भएर अहिले चाहिँ जे होस् त्यत्तिको आँट चाहिँ हुनुपर्छ मान्छेमा जस्तो मलाई लाग्छ।
आफूसँगैका साथीहरू एकदम रमाइलोमा हिँडिरहेछन्, कलेज लाइफ होइन, आनन्दको जीवन बिताइरहेका छन्। आफूलाई पनि त्यसरी नै रमाइलो गरौँ भन्ने चाहिँ तपाईँमा आउँदैन है?
रमाइलो गरौँ भन्ने त आउँछ दाइ कहिलेकाहीँ त।
होइन, जस तपाईँहरूकै साथी कलेज जाँदा पनि तपाईँले देख्नुहुन्छ होला होइन, उनीहरूको पारै छुट्टै हुन्छ होइन, छुट्टै उनीहरूले तपाईँ जतिको जिम्मेवारी पनि छैन, तपाईँहरूले जतिको भोग्नु भएको पनि छैन होला।
हजुर।
उहाँहरूको जसरी हुन्छ मोज मस्ती, उनीहरूलाई त्यति धेरै टेन्सन छैन नि त होइन। तपाईँ त यति ठुलो जिम्मेवारीमा हुनुहुन्छ क्या, त्यसले गर्दा पनि अलिकति त्यो कुरामा चाहिँ म अलिकति अभागी हो कि जस्तो चाहिँ लाग्दैन?
अभागी छु नि दाइ म त धेरै।
कसरी अभागी हुनुहुन्छ?
अब देख्दा पो लाइफ राम्रो हुन्छ, फोटोमा जस्तो कहाँ हुन्छ त दाइ लाइफ मान्छेको होइन। अनि धेरै कुरामा हुन्छ दाइ त्यस्तो फिल हुन्छ आफूलाई, अब त्यो छु छुइनँ मलाई थाहा छैन, तर कहिलेकाहीँ चाहिँ त्यस्तो फिल हुन्छ।
तर आफूले आफूलाई अभागी ठान्नु हुँदैन, जहिले पनि सकारात्मक सोच्नुपर्छ, सधैँ जिन्दगीमा सकारात्मक नै हुन्छ, जे हुन्छ राम्रैको लागि हुन्छ भन्छन्। आफूले आफूलाई त भाग्यमानी सम्झाउनुपर्छ भन्छन् नि।
होइन दाइ, होइन, अब त्यो धेरै सबै कुरामा अभागी भनेको होइन, जे होस् कोही कोही कुरामा चाहिँ भइन्छ कहिलेकाहीँ भन्न खोजेको मैले चाहिँ। अब धेरै कुरामा भाग्यमानी पनि छु, सबै कुरामा अभागी होइन।
के कुरामा चाहिँ भाग्यमानी छु जस्तो लाग्छ तपाईँलाई?
अब सुरुवातमा आउने बित्तिकै म यो फिल्डमा आएको 4-5 वर्ष पुग्न आँट्यो होइन, मैले अहिलेसम्म लगातार गाइरहेको छु, आइरहेका छन् होइन, त्यस्तो हुँदैन नि त मान्छेको। अनि भाइरल भयो जाने त्यो वाला हुन्छ नि त होइन। अनि मैले चाहिँ अहिलेसम्म गरिरहेको छु, त्यसमा म आफूलाई भाग्यमानी ठान्छु। अनि जुन गीत गायो त्यो राम्रै भइदिन्छ, त्यसमा पनि भाग्यमानी ठान्छु।
जस आफूलाई सफल नै ठान्नुहुन्छ।
धेरै सफल होइन, तर केही हदसम्म चाहिँ सफल नै भएको हो।
पुजाले अझै आउने दिनहरूमा के कति गर्न बाँकी छ जस्तो लाग्छ?
सबै बाँकी नै छ दाइ मेरो त गर्न।
कति प्रतिशत चाहिँ पुरा भयो होला, कति अझै बाँकी हुन छ?
अब अलिकति भयो भनौँ न, अलिकति सफलता पाइयो।
कति अलिकति भने कति प्रतिशत जति होला? 50 भयो?
प्रतिशतै नभनौँ, 50 चाहिँ भएको छैन दाइ, तर त्योभन्दा तलै छ।
50 जति भयो?
अब हेरौँ, गर्दैछु, अब के के हुन्छ।
केही योजना छ यति समयमा चाहिँ यो कुरा मैले पुरा गर्छु भन्ने केही सोच्नु भएको छ?
छैन दाइ, मेरो योजनाहरू केही केही पनि हुँदैन। योजना अनुसार चल्ने मान्छे पनि होइन म खासमा। मेरो मनमा जे आउँछ म त्यही गर्ने मान्छे हो खासमा दाइ।
जे आयो ठ्याक्क मनमा बस्दा बस्दै जे सोच्यो त्यही, अनि त्यही
मेरो मनमा जे भयो, फेरि अलिकति जिद्दी पनि छु म, मलाई जे चाहियो त्यो हुनै पर्ने मान्छे हो म खासमा, पहिलादेखि नै, फेरि सानैदेखि नै।
सानैदेखि।
अब अहिले त त्यस्तो छैन दाइ, अब मैले भन्दा पनि मेरो घरलाई गरौँ भन्ने हुन्छ, पहिला चाहिँ त्यस्तो थियो मेरो बानी, अनि केही हदसम्म थोरै थोरै बानीहरू बसिराख्दो रहेछ, त्यस्तो हुन्छ।
समयले धेरै कुरा सिकाउँदो रहेछ होइन?
हजुर।
जस्तो जिद्दीपन चाहिँ कसलाई देखाउनुहुन्छ त अहिले चाहिँ?
अहिले त कसैलाई देखाउँदिनँ दाइ म। अहिले चाहिँ फेरि त्यस्तो जिद्दीपन पनि छैन मेरो।
कसैले देखाउनु?
अब पहिला चाहिँ मम्मीलाई देखाउँथेँ।
कतिको रिसाउनुहुन्छ?
म चाहिँ मलाई फेरि झ्याप्पै रिस उठ्दैन दाइ, बिस्तारै बिस्तारै म धेरै कन्ट्रोल गर्छु क्या दाइ। अनि पछि अति भयो भने फेरि लास्टै खत्रै छु म फेरि।
खत्रै भनेको कस्तो हो?
धेरै जे होस् ठुलो मान्छेलाई पनि म गाली गरिदिन्छु क्या फेरि रिस उठ्यो भने मलाई त्यस्तो हुन्छ।
है, अहिलेसम्म कसैले गाली गर्नुभएको छ?
गरेको छु दाइ मैले धेरैलाई।
अलिकति कडै गाली चाहिँ कसले गर्नुभएको छ?
सानैमा मैले गाउँको मान्छेहरूलाई गरेको छु गाली धेरैचोटि।
जस अलि ठुली भइसकेपछि चाहिँ, अलि बुझ्ने भइसकेपछि
बुझ्ने भइसकेपछि चाहिँ गाली त होइन, यो सम्झाएको छु धेरैलाई।
के भनेर सम्झाउनु भएको छ? तपाईँले के भन्दा चाहिँ तपाईँले के भनेर सम्झाउनु भयो?
अरूको कुराहरू नकाट्नु धेरै। कतिजनालाई सम्झाउनै बाँकी छ दाइ, म सम्झाउने सोचिरहेको छु।
ए, लिस्टमा हुनुहुन्छ होइन?
लिस्टमा हुनुहुन्छ धेरैजना, अब हेरौँ के हुन्छ भनौँला।
तपाईँले सम्झाएर उहाँहरू सम्झिनुहुन्छ
नसम्झे पनि मेरो मनलाई त शान्ति मिल्छ नि त दाइ भनेपछि।
है?
हजुर, अब उनीहरूले त्यस्तो गरिदिने होइन जस्तो लाग्छ मलाई। अब मान्छेको छुट्टै लाइफ हुन्छ नि त होइन, त्यस्तो हुन्छ।
पुजा यति राम्री हुनुहुन्छ होइन, स्वर पनि यति मिठो, पुजाको चाहिँ लभ परेको छ कि परेको छैन होला भनेर चाहिँ धेरैलाई चाहिँ मनमा कुरा खेल्दो हो क्या। के लाग्छ पुजा, आज हाम्रो दर्शकहरूलाई चाहिँ आज बताइदिनुहोस् न नढाँटिकन।
ढाँट्दिनँ दाइ, लभ सब चाहिँ परेको छैन दाइ,
परेको छ होला।
छैन। लभै त परेको छैन दाइ, तर साथीहरू चाहिँ छन् मेरो, फेरि केटा साथीहरू चाहिँ धेरै छन्।
साथीहरू चाहिँ छन्, के भन्छन् उनीहरूले? तिमी लास्टै राम्री यस्तो भन्दैनन्, केही प्रस्तावहरू राख्दैन?
नै त्यस्तो होइन, जस भाइ भाइ भन्छु मैले चाहिँ, फेरि साथीहरू चाहिँ छन् धेरै, केटा मान्छेहरू साथी चाहिँ छन् मेरो, लभ सब चाहिँ छैन।
कलेजमा यसो केही प्रस्तावहरू आउँदैन?
कलेजमा चाहिँ फेरि मेरो साथी पनि छैनन् दाइ अहिलेसम्म।
साथी नै छैनन्? केटा केटी दुवै?
अह, केटी चाहिँ त्यस्तो खासै साथी होइन, जस्ट एउटै बेन्चमा बसिन्छ साथी, केटी साथी चाहिँ छन्, केटाहरू त्यस्तो बोल्ने चाहिँ हुँदैन कलेजमा चाहिँ।
केटी चाहिँ हो। किन त साथी नबनाउनु?
स्कुल लाइफमा चाहिँ धेरै साथीहरू थिए।
कलेज लाइफमा चाहिँ किन साथी बनाउनु भएन?
अब त्यही त हो नि दाइ, मसँग कोही बोल्न आयो भने मात्र बोल्ने म, फेरि त्यस्तो बानी छ।
धेरै बोल्ने बानी छैन होइन?
हजुर, फेरि म मिलेँ भने कोहीसँग फेरि एकदमै धेरै बोल्छु क्या दाइ। अनि फेरि सुरुमा गएर चाहिँ बोल्दिनँ, अनि त्यही भएर पनि होला बोल्न खोज्छन् तर मलाई मन लाग्दैन दाइ बोल्नै, त्यस्तो हुन्छ, किनकि अलरेडी मेरो साथीहरू छँदैछन् होइन, त्यही भएर पनि होला।
है, कलेज लाइफ र स्कुल लाइफमा चाहिँ कतिको फरक हुँदो रहेछ त?
धेरै फरक हुन्छ दाइ, कलेज लाइफ भनेको जिम्मेवारी जस्तै लाग्छ मलाई। अब स्कुल लाइफ
तर धेरै त कलेज लाइफमा रमाइलो गर्न आउने भन्छन्, कलेज त पढ्ने होइन, कलेज रमाइलो गर्न जाने पनि भन्छन् नि। तपाईँले चाहिँ जिम्मेवारी भन्ने कुरा गर्नुभयो
मेरो चाहिँ फेरि स्कुल लाइफ बिन्दास थियो दाइ है।
है?
अब केही कुराको टेन्सन थिएन, अनि साथीहरू पनि थिए, जान मन लाग्थ्यो सधैँ स्कुल, त्यस्तो हुन्थ्यो। अब कलेजमा चाहिँ अब साथीहरू नभएर पनि हुनसक्छ मलाई त्यस्तो भएको, किनकि कलेज भनेको अब बिहानै जानुपर्छ दाइ, फेरि अब बिहान फेरि म अलिक ढिलो उठ्ने मान्छे हो कि, अनि त्यही भएर डेली चाहिँ गइँदैन दाइ, जे होस् गइन्छ भनौँ।
भनेपछि डेली जानुहुन्न कलेज? कलेजमा नभए पनि सामाजिक सञ्जाल फेसबुक, टिकटक होइन, त्यो युट्युबतिर त आउँछ होला नि त म्यासेज, तपाईँ कति राम्री पुजा, तपाईँ त मेरै लागि जन्मेको हो कि भन्ने जस्ता म्यासेज आउँदैन?
त्यस्तो चाहिँ अहिलेसम्म आएको छैन दाइ।
आउँदैन, आएको त होइन होला।
टिकटकमा कहिलेकाहीँ त्यो रिक्वेस्ट म्यासेजमा चाहिँ आएको हुन्छ, हेर्छु मैले सबै म्यासेजहरू हेर्छु, तर रिप्लाई दिँदिनँ दाइ।
हेर्नुहुन्छ कि हुन्न रिक्वेस्ट? के कस्तो कस्तो म्यासेज आउँछ?
के रिप्लाई दिनु,
माया प्रेमको चाहिँ आउँछ कि आउँदैन?
त्यस्तो खासै होइन, एक दुईजनाले गर्नुहुन्छ, अनि प्रायः चाहिँ बिग फ्यान त्यस्तो भनेर गर्नुहुन्छ, अनि कसै कसै कसैको चाहिँ रिप्लाई दिन्छु।
बिग फ्यान मात्रै भन्नुहुन्छ, अरू त्यहाँभन्दा अलिकति माथिको फ्यान चाहिँ भन्नुहुन्न?
अँ, भन्नु हुँदैन दाइ त्यस्तो चाहिँ।
किन भन्नुभन्दा यस्तो राम्री हुनुहुन्छ, बुझ्ने हुनुहुन्छ, मिठो बोली छ,
खोइ दाइ थाहा भएन त्यो त।
रहर लाग्दैन? मेरो पनि अरू साथीहरूको त पक्कै पनि, तपाईँहरू सँगैको साथीहरूको त पक्कै पनि होला होइन?
छैन दाइ, मेरो साथीहरूको पनि छैन।
तपाईँलाई थाहा नहुन नि सक्छ।
छैन, थाहा भइहाल्छ नि दाइ साथीहरूको।
है? जस यत्तिको उमेरमा चाहिँ हुन्छ कि यो त्यत्तिकै रमाइलो गर्ने उमेर, लभ गर्ने उमेर भन्छ, धेरैको हुन्छ।
हुन्छ।
तपाईँलाई नि
हो, फेरि अब यो उमेरमा नगरेर फेरि योभन्दा माथिको उमेरमा पनि त गर्नु भएन नि त होइन।
कहिले गर्ने भन्ने पनि।
त्योभन्दा पछि त आफ्नो रहरहरू पनि मरिहाल्छ होइन। अनि त्यस्तो हुन्छ, गर्नुपर्छ तर मलाई त्यस्तो लाग्छ।
रहर कतिको लाग्छ? मेरो पनि एकजना कुरा बुझ्ने मान्छे भइदिए हुन्थ्यो जति जस्तो चाहिँ कतिको लाग्दो रहेछ?
रहर लागिहाल्छ रहर त। अब फेरि म अर्कै मान्छे छु क्या दाइ, मलाई मान्छे नै मन पर्दैन कि।
मान्छे मन नपरे के मनपर्छ त?
मान्छे नै मन पर्दैन कि मलाई। अनि त्यसपछि ए जस्तो लाग्छ, ठिक लाग्दैन कि खासै त्यस्तो हुन्छ।
जस्तो पूजाको रोजाइमा चाहिँ कस्तो मान्छे ठिक लाग्छ क्या? यस्तो मान्छे भयो भने चाहिँ मैले पनि केही विचार गर्न सक्छु कि भन्ने सोच चाहिँ कतिको मान्छे भइदियो भने चाहिँ आउँछ?
अब त्यस्तो चाहिँ मैले सोचेको छैन दाइ अहिलेसम्म, तर पनि अब मलाई चाहिँ राम्रो लाग्नु पऱ्यो कि,
होइन, रूपमा राम्रो हो कि मनमा राम्रो हो कि कस्तो?
सबै कुरामा राम्रो हुनु पऱ्यो।
रूपमा पनि राम्रो हुनु पर्यो, मनमा पनि राम्रो हुनु पर्यो।
रूपमा भन्दा पनि जस मलाई त्यो मान्छे जस्तो भए पनि मलाई चाहिँ मन पर्नु पऱ्यो कि।
त्यही त, तपाईँले कुन तरिकाबाट मन पर्ने हो भन्ने कुरा नि आउँछ नि त फेरि।
अब खोइ दाइ त्यो त थाहा छैन। अब
मन त अब त्यो मान्छे देख्दा चाहिँ एकदम राम्रो छ, त्यसपछि मन पर्ने हो कि उसको व्यवहार देखेर मन पर्ने हो कि?
सुरुमा त कहाँ व्यवहार थाहा हुन्छ त दाइ।
जे होस् बिस्तारै सङ्गत गर्दै गइसकेपछि केही समयपछि थाहा हुन्छ। सुरुमा त जसले नि हेर्ने भनेको त रूपै हो। रूप हेरिसकेपछि त्यसपछि थप कुराहरू हुँदै जान्छ।
यस्तो हुन्छ दाइ, आफूलाई मन परेको मान्छे जस्तो भए पनि राम्रो लाग्छ, त्यस्तो पनि हुन्छ।
तर क्षणिक पनि हुन्छ नि त, यो अहिलेको समयमा त क्षणिक हुन्छ। अहिले सुरुमा देख्दा एकदम राम्री लाग्छ, तिम्रो लागि तारा झार्छु भन्छन्, त्यसपछि केही समयपछि त अब के के झार्ने हो होइन।
हुन्छन् हुन्छन् दाइ त्यस्तो मान्छे पनि, तर एकदमै राम्रो मान्छे पनि छन् संसारमा। नत्र कोही कसैको लागि किन मर्थ्यो र होइन। त्यस्ता मान्छे पनि त छन्, हामीले तिनीहरूलाई पनि हेर्नुपर्छ।
जस्तो हजुरले त मिठो देउडा गीत पनि गाउनुहुन्छ होइन?
हजुर
एउटा देउडा गीत सुनाउनु।
हुन्छ। साइराम परिवार जोडी घुटुक्क बाडुली लाया, सँगसँगै रहनु हौ प्यारा, रातिमा सपनी आया। मुना र मदनका जसो घुटुक्क बाडुली लाया, बिछोड जन हौ प्यारा, रातिमा सपनी आया। रहर छ सँगै बस्न घुटुक्क बाडुली लाया, साई तम्रा बासैमा प्यारा, रातिमा सपनी आया। Thank you.
जस्तो गीतमा पनि फिट्के पूजाको आवाज छ है।
हजुर
कहिलेकाहीँ चाहिँ भगवान्ले मलाई यो स्वर चाहिँ दिनुभएको जस्तो चाहिँ लाग्छ कि लाग्दैन? यो गड गिफ्टको रूपमा चाहिँ मलाई प्रदान गर्नुभयो जस्तो लाग्छ नि है।
लाग्छ दाइ, लाग्छ।
किनकि तपाईँले त्यति धेरै सङ्गीत पनि सिक्नु भएको छैन होइन? सानैदेखि तपाईँ सानो हुँदादेखि नै यति मिठो स्वर के तपाईँको। मलाई चाहिँ भगवान्ले चाहिँ गीत गाउनकै लागि बनाएको हो कि जस्तो चाहिँ कतिको आवाज हुन्छ?
गीत गाउनकै लागि चाहिँ जस्तो त्यस्तो चाहिँ फिल हुन्न, तर जे होस् न मेरो स्वर चेन्ज भएको छ अहिलेसम्म, अब पछि के हुन्छ थाहा छैन।
किनकि तपाईँहरूकै सँगै साथीहरूको त धेरै फरक भएको छ होइन? त्यो कारणले गर्दा पनि उनीहरू अलिकति कम देखिन पनि थालेका छन्। तपाईँको त झन् मिठो मिठो होइन मिठास छाउँदै गएको छ कि तपाईँको भोइसमा।
हजुर हजुर हजुर, त्यही भएर अब त्यस्तो गाउनकै लागि जन्मेको हो कि भन्ने चाहिँ फिल हुँदैन दाइ, तर जे होस् राम्रो लाग्छ आफ्नो। मलाई पनि डर लाग्छ कहिलेकाहीँ बिग्रिहाल्छ कि भन्ने हुन्छ। अनि अब अहिलेसम्म चाहिँ केही भएको छैन, अब भोलि के हुन्छ थाहा भएन। जे होस् राम्रो नै लाग्छ।
कहिलेकाहीँ चाहिँ यो गीत सङ्गीत क्षेत्रबाट हार खाएर विदेश पो जानुपर्छ कि जस्तो चाहिँ मनमा कतिको विचार आउँछ?
विदेशै जाऊँ जस्तो त लाग्दैन, त्यस्तो बारेमा चाहिँ मैले सोचेको छैन दाइ। अब सायद 12 पछि सोचिन्छ होला त्यो अरू कुराहरू,
विदेश जाने बारे चाहिँ सोच्नु भएको छैन
छैन अहिलेसम्म चाहिँ।
अहिलेसम्म चाहिँ? जे होस् आफूले गरेको कर्ममा सफल नै छु, यही ठिक छु जस्तो लाग्छ नि आफूलाई त होइन?
ठिक पुरै सन्तुष्टि पनि होइन दाइ, तर केही हदसम्म राम्रै छ भनौँ।
कतिको सन्तुष्टि हुनुहुन्छ?
जस राम्रो पक्ष धेरै छ त्यसरी बुझौँ होइन, पछिका दिनहरूमा के कसो होला, अहिलेसम्मको अवस्था हेर्दा राम्रै छ भन्ने पनि लाग्छ।
हजुर।
जस्तो पूजाको जीवनमा चाहिँ होइन बिर्सिनै नसक्ने घटना हुन्छन्, मान्छेको आफ्नै जीवनमा बिर्सिनै नसक्ने घटना हुन्छन् होइन। तपाईँको जीवनमा चाहिँ ठ्याक्कै एउटा बिर्सनै नसक्ने घटनालाई सम्झिनु पर्दा चाहिँ कुन घटनालाई सम्झिनुहुन्छ?
त्यस्तो त छैन होला दाइ खासै।
तर पनि हुन्छ नि मानिसको जीवनमा, प्रत्येक मानिसको जीवनमा हुन्छ त्यो घटना, जीवनको अन्तिम कालखण्डमा पनि उसले चाहिँ त्यो भुल्न सक्दैन के, त्यति स्मरण हुन्छ कि, त्यति ताजा हुन्छ कि।
हुन्छन् दाइ, त्यस्ता घटनाहरू पनि धेरै हुन्छन्, तर त्यस्तो घटनाहरू चाहिँ अब खासै बाहिर ल्याउनु राम्रो हुँदैन।
जस भन्न मिल्नेसम्म चाहिँ तपाईँले भन्नुभयो भने हुन्छ।
त्यही पनि अब एउटा चाहिँ मेरो लाइफमा त्यस्तो चाहिँ मलाई कहिले पनि परेको थिएन होइन। अहिले त्यो परिसकेपछि अहिलेसम्म फेरि परेको पनि छैन। कहिले पनि नपरोस् भन्छु म त्यस्तो कुराहरू चाहिँ। मलाई चाहिँ कोही मान्छेले के अरे ब्याड टच गर्नुभएको थियो,
कति वर्ष अगाडि?
एक वर्ष भयो होला सायद है, कहिले हो के हो मलाई थाहा छैन दाइ, अब त्यो याद गरिराख्ने कुरा पनि भएन, तर गर्नुभएको थियो। अनि त्यही हो।
ब्याड टच भन्नाले चाहिँ तपाईँलाई कस्तो ब्याड टच भएको?
ब्याड टच भनेपछि
उहाँको दृष्टि नै खराब थियो कि तपाईँलाई चाहिँ अब केही कहिलेकाहीँ झुक्किएर पनि हुन्छ क्या, त्यो चाहिँ अब खास के चाहिँ थियो? त्यो जानी जानी नै थियो या अन्जानमा थियो?
जानी जानी नै थियो दाइ त्यो त, किनकि कोही मान्छेलाई त्यत्रो आँट आउनु भनेको त्यो धेरै ठुलो कुरा हो नि त दाइ। त्यही भएर त्यो चाहिँ जानी जानी नै हो जस्तो फिल हुन्छ मलाई। अब त्यो भित्र कुरा त उहाँलाई नै थाहा होला किन गर्नुभएको हो भनेर, तर यस्तो कुराहरू चाहिँ नहोस् मेरो जीवनमा कहिले पनि।
के हातपात नै भएको कि कस्तो ब्याड टच भन्नाले अलिकति त्यो तपाईँ त्यति धेरै गहिराइमा पनि जानु परेन कि, तर अलिकति सहज तरिकाले बुझ्ने हिसाबले चाहिँ खास के भएको?
ब्याड टच भनेपछि अब के भनौँ दाइ, कसरी भनौँ, मलाई त भन्नै आएन कि। ब्याड टच भनेपछि बुझ्नु न अब कस्तो, कतिपयले गुड टच पनि त गर्छन् होइन, तर उहाँले चाहिँ त्यो अलि अर्कै लेभलको ब्याड टच गर्नुभयो क्या। अनि त्यही भएर त्यो कुरा चाहिँ म कहिले पनि बिर्सन सक्दिनँ दाइ।
तपाईँले प्रतिकार गर्नुभयो भने त्यति बेला चाहिँ सम्बन्धित आफ्नो नजिकको मान्छे, सम्बन्धित व्यक्तिसँग चाहिँ मलाई यस्तो भयो भनेर कोहीसँग तपाईँले चाहिँ भन्नु भएन?
भने दाइ, मेरो साथी दिदीलाई भने, अनि
के भन्नुभयो त उहाँले?
त्यस्तो त नगर्नुपर्ने हो भन्नुभयो, अनि उहाँलाई पनि सम्झाउनु भयो। अनि पछि चाहिँ उहाँले माफी पनि माग्नुभयो। त्यसपछि चाहिँ मैले केही पनि भनिनँ दाइ, किनकि उहाँले मलाई आफ्नै मान्नुहुन्थ्यो भने त्यस्तो गर्नुहुन्थेन।
तपाईँको नजिकै मान्छे हुनुहुन्थ्यो,
मेरो नजिकै मान्छे हुनुहुन्थ्यो। अनि त्यस्तो गर्नुभयो, ठिक छ दाइ, अब के भनौँ म त।
माफी पनि माग्नुभयो उहाँले?
सुरुमा चाहिँ आफ्नो गल्ती नै स्वीकार गर्नुभएको थिएन, अनि पछि मैले सबै कुरा भन्दाखेरि यस्तो यस्तो गर्नुभएको हजुरले भन्दाखेरि चाहिँ सरी झुक्किएर भयो भन्नुभयो। अनि त्यसपछि ठिक छ दाइ। त्यसपछि उहाँसँग मेरो जे सम्बन्ध थियो सकियो।
अहिले तपाईँहरूको बोलचाल पनि हुन्छ कि हुन्न?
बोलचाल हुँदैन दाइ,
हुँदैन। त्यो कुरालाई तपाईँले जीवनमा कहिले बिर्सन सक्नुहुन्न।
सक्दिनँ दाइ त्यो त।
कतिको पोल्छ त्यो कुराले होइन, ती दिनहरूले अहिले पनि तपाईँलाई चाहिँ कतिको चसक्क चसक्क हुन्छ
पोल्छ कहिलेकाहीँ, पोल्छ नि दाइ। त्यस्तो भइसकेपछि त म त एक्लै त कतै पनि जाँदिनँ, त्यस्तो हुन्छ।
है? त्यसपछि चाहिँ तपाईँको जीवनमा अझै अलिकति तपाईँलाई डर उत्पन्न भएको?
म फेरि पहिल्यैदेखि डराउने मान्छे हो, अनि फेरि त्यस्तो भएपछि त त्यसपछि चाहिँ दाइ मैले कति प्रोग्राम पनि गइनँ क्या, त्यस्तो भयो मलाई।
त्यस्तै हुन्छ भन्ने डरले?
किनकि प्रायः सुनिन्छ नि त यो इन्डस्ट्री त्यस्तै छ भन्ने हुन्छ नि त होइन।
अनि कतिपय मान्छेलाई मलाई नै गलत भन्देलान्, त्यो त म सहन सक्दिनँ नि त दाइ होइन। म आफू सही हुँदाहुँदै गलत भयो भने त त्यो त म त जिन्दगीभरि बाँचे पनि मरे जस्तो हुन्छु नि त। त्यही भएर म त्यस्तो कुराहरूमा चाहिँ, अनि मैले यो कुरा कहिले पनि खुलाएको पनि थिइनँ, आजै भनेको। अनि त्यही भएर म सुरुमा जहाँ पनि होस्, म जहाँ जाने बेला पनि सुरुमा चाहिँ दाइ मलाई सेफ्टी हुनुपर्छ भन्छु क्या जसलाई पनि।
आफूले यति धेरै विश्वास गरेको आफ्नै नजिकको मान्छेले चाहिँ त्यस्तो घात गर्दा चाहिँ कतिको दुःख चाहिँ लाग्दो रहेछ?
धेरै दुःख लाग्छ दाइ, म त कस्तो भएको थिएँ, पागल जस्तै भएको थिएँ दाइ। त्यस्तो कहिले पनि परेको थिएन नि त।
कति समय तपाईँ कति समय चाहिँ त्यसपछिका दिनहरूमा तपाईँलाई कतिको दिन कटाउन गाह्रो भयो?
दिन कटाउन भन्दा पनि दाइ मलाई धेरै समयसम्म अर्कै भयो क्या दाइ।
अर्को भन्नाले तपाईँको लाइफ स्टाइलै अर्को हो, तपाईँको सोच्ने शक्ति नै,
अह, लाइफ स्टाइल होइन दाइ, तर मेरो मनको डर चाहिँ गएन क्या दाइ धेरै महिनासम्म।
त्यो डर अहिले हट्या छ कि हट्या छैन आजको दिनमा चाहिँ?
अहिले त दाइ म त झ्याम्की झ्याम कुटिदिन्छु गएर।
त्यति आँट आउँछ नि अहिले चाहिँ, होइन?
अँ, तर मान्छेलाई जब पर्दो रहेछ त्यति बेला चाहिँ केही पनि गर्न सकिँदो रहेछ दाइ। हामीले भन्छौँ कतिजना कसैको रेप हुन्छ केही हुन्छ होइन, उनीहरूले यस्तो गरेको भए हुन्थ्यो, बचिहाल्थे नि भन्ने हुन्छ होइन। तर आफूलाई पऱ्यो भने त्यस्तो केही पनि गर्न सकिँदो रहेछ क्या दाइ। त्यस्तो चाहिँ फिल भयो मलाई। अनि भित्रको कुरा के हो बुझेर मात्र गाली गर्नुपर्छ क्या अरूलाई जस्तो लाग्यो मलाई त्यसपछि चाहिँ। किनकि कति छन् नि त हाम्रो सोसियल मिडियामा पनि उनीहरूलाई नराम्रो भनिरहेको हुन्छन् होइन, जे गर्दा पनि केटी मान्छे नराम्रो हुन्छ, तर पनि उनीहरूलाई पनि त बुझ्नु पऱ्यो नि त हामीले होइन। त्यस्तो लाग्छ मलाई चाहिँ।
तर तपाईँ त सानै हुनुहुन्छ नि त होइन, उमेर पनि राम्रोसँग पुगेको छैन। आफ्नै विश्वास गरेको मान्छेले किन चाहिँ यस्तो गर्छन् होला के? तपाईँ त एउटा पात्र हुनुभयो कि, किनकि यस्ता घटना धेरै छन् कि होइन
हजुर, म त बचेको जस्तो फिल हुन्छ दाइ मलाई त।
है?
त्यहाँनिर अरू केही हुन्थ्यो भने त म त मर्थेँ नि त होइन, म बाँच्ने कुरै हुँदैन थियो क्या, किनकि बुझ्दैन थियो कसैले, मलाई पनि नराम्रो भन्थे होइन। अनि त्यही भएर दुःख लाग्छ दाइ मलाई हाम्रो समाज देख्दा, सोसियल मिडियामा त्यो कमेन्टहरू देख्दा एकदमै दुःख लाग्छ मलाई।
तपाईँ जस्तै पीडामा परेका जति पनि तपाईँले भोग्नु भयो नि होइन, अनि यस्ता व्यक्तिहरूलाई चाहिँ अहिले पनि भोगेर बस्नु परेको होला होइन, यस्ता व्यक्तिहरूलाई चाहिँ तपाईँ के सुझाव दिन चाहनुहुन्छ?
दाइ कति छन् कति छन् यो संसारमा, यिनीहरूलाई त मारिदिनुपर्छ क्या दाइ सिधै। यो धरतीमा बोझहरू हो क्या उनीहरू भनेको जस्तो मलाई लाग्छ है।
तर पनि खुल्न सक्दैनन् नि त होइन, किनकि पीडा सहेर मेरो बेइज्जत हुन्छ कि, मेरो घर परिवारको बेइज्जत हुन्छ कि, भविष्यको चिन्ता लिएर चाहिँ उसले सबै कुरा खोल्न सक्दैन कि।
हजुर। हजुर।
यो अवस्थामा ती तपाईँले जस्तै भोगेका साथीहरू होइन, पीडितहरूलाई चाहिँ तपाईँले चाहिँ कसरी चाहिँ आफू उठ्न, जुन ठाउँबाट उठ्नलाई चाहिँ कस्तो सुझाव दिनुहुन्छ?
कस्तो सुझाव दिनु दाइ, अब त्यस्तो मान्छेलाई चाहिँ छोड्नु हुँदैन जस्तो लाग्छ मलाई। अब कति हुन्छन्, कति धेरै टर्चर दिने मान्छेहरू पनि हुन्छन् आफ्नै फ्यामिलीभित्रको। अब म कोहीसँग बसेको छु भने मेरो आफन्तै भए पनि उनीहरूले पनि एकदमै टर्चर दिन्छन्, त्यो घरेलु हिंसा भनिन्छ होइन त्यसलाई।
भविष्यलाई, विशेष गरी भविष्यको चिन्ता लिएर चाहिँ उनीहरू खुल्न चाहँदैनन् के।
हजुर, त्यो त्यस्तो छ भने चाहिँ कसैको त्यो चाहिँ सहनु हुँदैन, सहनु नै हुँदैन त्यो दाइ। त्यो त बढ्दै बढ्दै जाने कुरा हो, अनि त्योभन्दा माथि पनि हुनसक्छ। त्यही भएर त्यस्तो कुराहरू चाहिँ सहनु हुँदैन।
अहिले पनि तपाईँलाई त्यो कुराले पीडा दिन्छ?
दिन्छ दाइ कतिपय ठाउँहरूमा, तर मलाई त्यो कुराले एउटा पाठ पनि सिकायो दाइ।
पाठ सिकाए? कुन पाठ सिक्नुभयो?
किनकि अब म जता जाँदा पनि पहिला मेरो सुरक्षा हेर्छु मैले होइन, अनि त्यही भएर त्यति चाहिँ मैले सिकेँ त्योबाट। आफ्नै मान्छे पनि विश्वास गर्नु हुँदैन भन्ने पनि सिकेँ। धेरै कुराहरू सिकायो दाइ मलाई त्यो कुराले।
त्यसपछि चाहिँ तपाईँले दिनहरूमा त्यस्ता घटनाहरू भोग्नु पर्यो कि परेन?
परेन दाइ, त्यसपछि चाहिँ छैन अहिलेसम्म।
त्यसपछि चाहिँ त्यस्ता घटनाहरू भोग्नु परेको छैन अहिलेसम्मको अवस्थामा आउँदा, किनकि तपाईँ पनि एउटा सक्षम बनिसक्नु भएको छ, तपाईँले पनि त्यसबाट पाठ सिकिसक्नु भएको छ र तपाईँले केही भएको खण्डमा पनि तपाईँ आवाज उठाउन सक्नुहुन्छ
आवाज उठाउने होइन दाइ, म त सिधै लात्ती उठाइदिन्छु।
है।
अँ।
मारिदिन्छु दाइ म त, बरु म जेलमा जान्छु, त्यस्तो मेरो मेन्टालिटी त्यस्तो छ दाइ।
त्यति आँट आउँछ। त्यो घटनाले जे होस् तपाईँलाई यति शक्तिशाली बनाइदियो कि अब जुनसुकै त्यस्ता घटना आए पनि पुजा सहेर बस्न सक्ने अवस्थामा छैन।
दाइ म सहनुपर्छ दाइ, तर राम्रो कुरा सहनुपर्छ। यस्तो यस्तो यो समाजको कलङ्कहरूलाई चाहिँ सहनु हुँदैन।
आउने दिनहरूमा अब जे जस्तो भए पनि तपाईँ यहाँसम्म आइपुग्नुभयो, एउटा आत्मविश्वासी बनिसक्नु भएको छ। तपाईँले जस्तै अरू तपाईँका उमेरका साथीहरूले सहन नपरोस् होइन, हाम्रो यही पनि छ कामना। कोही त्यसरी दबिएर बस्नु परेको छ भने चाहिँ सम्बन्धित निकायसम्म, सम्बन्धित व्यक्तिसँग गएर चाहिँ आफ्नो पीडा पोखुन् भन्न चाहन्छौँ।
हजुर।
र एउटा भजन सुनाउन, तपाईँको निकै मिठो भजन पनि गाउनुहुन्छ, किनकि पुजा प्रत्येक जुनसुकै क्षेत्रमा पनि उस्तै पोख्त पनि हुनुहुन्छ। मिठास छ तपाईँको स्वरमा, एउटा भजन सुनाउन।
हुन्छ। आउनुहोस् राधाजी, आउनुहोस् राधाजी, वृन्दावनै सुन्ने भयो, आउनुहोस् राधाजी। आउनुहोस् कृष्णजी, आउनुहोस् कृष्णजी, वृन्दावनै सुन्ने भयो, आउनुहोस् कृष्णजी। नाच्देऊ राधाजी, नाच्देऊ राधाजी, कृष्णजीको बाँसुरी धुनमा नाच्देऊ राधाजी। Thank you.
निकै मिठो। जस्तो पुजा, तपाईँको जीवनको सबैभन्दा ठुलो सिकाइ के हो?
मेरो चाहिँ सबैभन्दा ठुलो सिकाइ भनेको म चाहिँ कहिले पनि बिग्रिनु हुँदैन भन्ने चाहिँ त्यति चाहिँ आउँछ मलाई।
जोस् बिग्रिनुभन्दा अगाडि एक पाइला अगाडि नै तपाईँ सचेत हुनुहुन्छ, आफूमा आफूमै विश्वास छ तपाईँलाई, म कहिले पनि बिग्रिन्न भन्ने।
हजुर, कहिले पनि म बिग्रिनु हुँदैन भन्ने चाहिँ मेन्टालिटी हुन्छ मेरो। अब भोलि पर्सि गएर के हुन्छ, मान्छेको अनेकौँ घटनाहरू घट्छन् होइन, भोलि पर्सि के हुन्छ थाहा छैन, तर मेरो दिमागमा चाहिँ त्यो कुरा हुन्छ।
काठमाडौँ आइसकेपछि चाहिँ पैसाको अभाव चाहिँ भयो कि भएन तपाईँलाई?
हुन्छ दाइ, कहिलेकाहीँ त भइहाल्छ नि।
होइन, जोस् पैसाकै अभावमा धेरै इच्छा आकाङ्क्षाहरू मार्नु परेका पल चाहिँ छन् कि छैनन्?
मैले चाहिँ आफ्नो इच्छा चाहिँ अहिलेसम्म मारेको छैन दाइ।
जोस् पैसाकै अभावमा चाहिँ आफ्नो इच्छा आकाङ्क्षा मार्नु भएको छैन।
अब कहिलेकाहीँ त्यो हुन्छ, तर जे होस् मलाई गर्छु, मैले आफूलाई केही चाहिएको छ भने किनिहाल्छु, त्यस्तो हुन्छ। त्यही भएर मैले चाहिँ गर्नु परेन दाइ त्यस्तो।
पैसा चाहिँ मानिसको जीवनमा कतिको आवश्यक छ?
मानिसको जीवनमा सबैभन्दा आवश्यक भनेको फ्यामिली, त्यसपछि पैसा, सबै कुरा पैसा नै हो दाइ अहिले त।
पैसा त्यति ठुलो आवश्यकता छैन त, पैसा बिना हामी अधुरै रहन्छौँ।
दाइ पानी पनि खान पाइँदैन पैसा भएन भने, त्यस्तो हुन्छ। अनि कसरी पैसा केही होइन भन्ने होइन?
तर कोहीले त भन्छन् नि त, पैसा भन्ने कुरो हातको मैला हो, छिनमै आउँछ छिनमै जान्छ, यसको पनि भन्छन् नि।
हो, त्यो पनि हो, तर चाहिएको बेला आउनु पऱ्यो कि दाइ। हामीलाई नचाहिएको बेला पैसा भएर हामीलाई के काम त होइन। अब हामीलाई जब हाम्रो भविष्यको तयारी हुँदैछ, अब यति बेला मसँग पैसा भएन भने त म त केही पनि गर्न सक्दिनँ त दाइ। पैसाले चाहिँ एउटा आफ्नो कन्फिडेन्ट पनि आउँछ क्या, पैसा भयो भने मैले चाहिँ गर्छु है भन्ने पनि आउँछ। पैसा भयो भने मान्छे धेरै परिवर्तन हुन्छ दाइ। कोही राम्रो तरिकाले परिवर्तन हुन्छ, कोही नराम्रो तरिकाले परिवर्तन हुन्छ, त्यो हुन्छ। तर पैसा चाहिँ सबै थोक हो दाइ जीवनमा।
यहाँसम्म आउनुभयो, दुःख पीडा भोग्नुभयो, अहिले राम्रै सफलता पनि पाइराख्नु भएको छ। छोटकरीमा भन्दा जिन्दगीको परिभाषालाई कसरी तपाईँ परिभाषित गर्नुहुन्छ? के रहेछ त जिन्दगी? त्यति सानै उमेरदेखि पीडा पनि भोग्नुभयो होइन, अहिले त राम्रै पनि छ। के रहेछ त समग्रमा भन्नुपर्दा जिन्दगी भनेको के रहेछ?
जिन्दगी भनेको अब राम्रो तरिकाले जाने हो भने एकदमै राम्रो हुन्छ, अनि आफ्नो फ्यामिली पनि चाहिन्छ। जिन्दगी राम्रै हुन्छ, सबै कुरा राम्रो, हाम्रो वरिपरिको वातावरण, आफ्नो फ्यामिलीको वातावरण पनि चाहिन्छ त्यसमा। जिन्दगीमा सङ्घर्ष गर्नुपर्छ, सफलता पाउने नपाउने त्यो त अब हामीले सफलता पाउनको लागि सङ्घर्ष गर्ने होइन, तर मिल्ला कि भन्ने आशा त भइहाल्छ होइन। अनि त्यही भएर जिन्दगी चाहिँ पाठ जस्तै हो दाइ, कविता जस्तै हो हाम्रो जिन्दगी भनेको।
एउटा किताब हो होइन, यो खुल्ला किताब हो, त्यहाँ जति लेख्दै गयो, जति पढ्दै गयो, यो कहिले पनि सकिँदैन होइन, अनन्त छ।
हजुर हजुर। सकिँदैन दाइ, कहिल्यै सकिँदैन। हामी नमर्दासम्म हाम्रो जिन्दगी किताब जस्तै हुन्छ दाइ। हामी मरेको दिन सकियो, किताब बन्द भयो।
सकियो। जस्तो तपाईँकै उमेरका साथीहरू धेरै बिग्रिरहेका पनि छन् कि यो सहरमा, ती साथीहरूलाई तपाईँ चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
यस्तो हुन्छ दाइ, उनीहरूको पनि केही भएर त बिग्रेका होलान् होइन।
तर धेरै सुखी सम्पन्न परिवारमा झन् धेरै बिग्रिरहेका हुन्छन् कि कुलतमा फसिरहेका हुन्छन्, नसामा फसिरहेका हुन्छन्।
हो हो दाइ, हो। जसलाई दुःख परेपछि दुःख परेको मान्छे कहिले पनि बिग्रिँदैन दाइ। अब जो सानैदेखि सुखमा छ त्यो मान्छे चाहिँ बिग्रिन्छ दाइ, किनकि दुःख परेको मान्छेले त्यो बिग्रिने समय नै पाउँदैन क्या दाइ। किनकि उसलाई त मैले
ऊ त पीडा दुःखमै हुन्छ होइन, सङ्घर्ष गरिरहेको हुन्छ, सोच्ने टाइम नै पाउँदैन नि त। उसलाई रमाइलो भन्दा पनि आफ्नो जीवन के हो, सङ्घर्ष के हो भन्नेतिर ऊ केन्द्रित हुन्छ नि त होइन।
हजुर हजुर हजुर। अब कुनै परिस्थितिले मान्छे बिग्रिन सक्छ, तर उसलाई नराम्रो भनिदिनु हुँदैन त्यति बेला चाहिँ जस्तो लाग्छ मलाई।
आमा भन्नेको चाहिँ के रहेछ? आमा भन्ने शब्दलाई कसरी बुझ्नुहुन्छ? हुन त शब्दमा जतिसुकै वर्णन गरे पनि त्यो अपुरै रहन्छ होइन, तर पनि तपाईँको छोटकरीमा एक शब्दमा भन्नुपर्दा चाहिँ आमा भन्ने शब्दलाई कसरी परिभाषित गर्नुहुन्छ?
आमा भनेको चाहिँ हाम्रो जीवनमा अति आवश्यक मान्छे हो।
आमा बिना हामी अपुरो छौँ,
आमा बरु बाउ जस्तो भए पनि दाइ, त्यो बाउलाई बिर्सिन सकिन्छ क्या, त्यो आमा नभयो भने हाम्रो जिन्दगी अँध्यारो हुन्छ, हामी आँखा नदेखेको जस्तै हुन्छ आमा नभयो भने चाहिँ।
अन्धा हुन्छौँ होइन।
बरु बुवा नभयो भने त्यति फरक पर्दैन, राम्रो आमा भयो भने फेरि कतिका आमाहरू कस्ता हुन्छन् होइन, उनीहरूको जिन्दगी अन्धकारमै हुन्छ। तर एउटा राम्रो असल आमा भएपछि त्यो छोराछोरीले कहिले पनि दुःख गर्नु पर्दैन दाइ।
आफ्नो आमालाई यो माइकबाट के भन्न चाहनुहुन्छ आज?
आमालाई अब प्रतीक्षा गर्नुहोला, हार नमान्नुहोला, एक दिन अवश्य पनि आउँछ समय सबैको भन्न चाहन्छु।
छोरी कहिले गलत बाटोमा हिँड्ने छैन, सधैँ आमाको इच्छा अनुसार नै अघि बढ्नेछ, आमाको सपना पुरा गर्नेछ होइन।
हजुर, पहिला आमाको अनि भाइ बहिनीको सपना पुरा गरेर पछि बल्ल म केही गरौँला।
बुबालाई चाहिँ कसरी सम्झिनुहुन्छ, कसरी व्यक्त गर्नुहुन्छ बुवालाई चाहिँ?
बुवालाई चाहिँ म केही पनि व्यक्त गर्न सक्दिनँ दाइ मैले, किनकि त्यो बुवा भन्ने त्यो कि बुझेको छैन क्या दाइ, मैले बुझेकै छैन के हो भनेर।
जस तपाईँले बुवा भन्ने चिज बुझ्नको लागि यो जन्ममा तपाईँ अपुरै रहनुहुन्छ, त्यसरी व्यक्त गर्नुहुन्छ होइन?
हजुर, अर्को जन्ममा चाहिँ दाइ मैले यही बुवा पाऊँ, तर सुध्रेको एकदम राम्रो पाऊँ।
बुवा यही पाऊँ तर सुध्रिएर होइन, बुवाको जति पनि यो बानी व्यवहार चाहिँ सुध्रिएर आफूलाई काखमा लिएको महसुस गर्न पाइयोस् कि बाबाको काखमा बस्दा फेरि कस्तो हुन्छ भन्ने कुरा महसुस गर्न पाइयोस्, किनकि त्यो महसुसबाट तपाईँहरूले वञ्चित हुनुहुन्छ होइन।
हजुर। हजुर हजुर।
अबको 5 वर्षमा चाहिँ पूजालाई कुन स्थानमा भएको तपाईँको देख्ने रहर छ, हेर्ने रहर छ? अबको 5 वर्षमा आफूलाई कुन ठाउँमा देख्न चाहनुहुन्छ?
म चाहिँ अब के हुन्छ दाइ थाहा छैन अब योभन्दा पछि।
जस एउटा सपना त हुन्छ नि, अब चाहिँ म यो ठाउँमा चाहिँ मेरो पुग्ने सपना छ भन्ने त हुन्छ नि।
अब म राम्रो गायिका हुँ जस्तो लाग्छ मलाई, अनि अझै धेरै गीतहरू गाउन पाऊँ, राम्रो होस् भन्छु म। एउटा राम्रो मान्छे भए पनि पुग्छ कि मलाई, राम्रो गायिका पनि चाहिँदैन। तर म
एउटा समाजले यो मान्छे चाहिँ राम्रो हो, असल हो भन्ने समाजले चिन्ने, समाजले बिर्सन नसक्ने एउटा असल मान्छे बन्न पाइयोस् होइन।
हजुर हजुर, म चाहिँ राम्रो मान्छे बन्न सकूँ त्यति नै हो। म राम्रो भयो भने सबैजना राम्रो हुन्छ, मेरो फ्यामिली पनि, त्यही भएर।
एउटा गीत सुन्ने त हजुरलाई एकदम मनपर्ने चाहिँ।
हुन्छ हुन्छ।
उनेको उनेको जुनी काट्न माया जाल बुनेको तिमी दियो हौ, तिमी दियो, तिमी नै बाती हौ, तिमी नै जीवन साथी हौ, तिमी दियो, तिमी नै बाती हौ, तिमी नै जीवन साथी हौ। Thank you.
हामी अन्तिममा पनि छौँ पुजा। अब आज समग्रमा कस्तो लाग्यो कुराकानी र जति पनि हाम्रो भिडियो हेर्दै हुनुहुन्छ दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, दर्शकहरूलाई अब एकदमै म धन्यवाद दिन चाहन्छु, मेरो हृदयदेखि नै एकदमै माया गरिदिनु भयो, एकदमै धन्यवाद दिन चाहन्छु। त्यति नै हो दाइ।
हामी छुटौँ।
हुन्छ।
हस्, thank you.